नमस्कार, म नीलम थापा, आज युनाइटिङ युथ्स नेपालले अर्गनाइज गरेको यो टक सोको मोडरेटर। युनाइटिङ युथ्स नेपाल एक गैर सरकारी संस्था हो जुन नेपालको एनजिओ एक्टमा दर्ता भएको छ। विगतको दिनहरूमा यसले थुप्रै youth motivational, youth empowerment program, personality development वर्कसपहरू आयोजना गरि नै सकेको छ। त्यस्तै कोरोनाले त्रसित यस अवस्थामा पनि सामाजिक सञ्जालमा भएका नकारात्मक कुराहरू भन्दा पनि हाम्रो युवाहरूलाई सकारात्मक कुरातिर अघि बढाउनको लागि यसले यस टक सोको आयोजना गरेको हो। त्यस्तै हाम्रो यस सोमा आज हाम्रो साथ दिनको लागि दुईजना अतिथिहरू उपस्थित भइ नै सक्नु भएको छ, जो लामो समयदेखि सोही यस्तै सामाजिक जनचेतनाको कार्यक्रमहरूमा आबद्ध भइ नै राख्नु भएको छ। त्यस्तै आजको हाम्रो थिम डिस्कसन रहेको छ menstrual hygiene and breaking the menstrual taboo. कार्यक्रमको विषयवस्तुमा जानुभन्दा अगाडि मैले हाम्रो प्यानलिस्टहरूको इन्ट्रोडक्सनबाट सुरु गर्न चाहेँ। र हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ ज्ञान महर्जन सर। यहाँ विगतको 5 वर्ष 2005देखि एक्सपोज नेपालमा प्रेसिडेन्टको रूपमा आबद्ध भएर मेन्स्ट्रुअल हाइजिन, सेक्सुअल हरासमेन्ट जस्तो कामहरूको कुराहरूको जनचेतना दिन आबद्ध भइराख्नु भएको छ भने हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ डाक्टर गरिमा श्रेष्ठ, जो प्रोफेसनले एउटा मेडिकल डक्टर पनि हुनुहुन्छ भने यहाँले पनि विगतको 2 वर्षदेखि सी फाउन्डेसनबाट मेन्स्ट्रुअल हाइजिनको जनचेतना दिने कामहरू पनि गरिराख्नु भएको छ। त्यस्तै सेनिटरी प्याड डिस्ट्रिब्युसनहरू पनि गरिराख्नु भएको छ। Welcome to both of you in our show. It is really a pleasure to have you all with me today.
Thank you. Thank you so much.
Namaste.
र म कार्यक्रमलाई यसरी सुरु गर्न चाहे। मेन्स्ट्रुएसन र महिनावारी भनिसकेपछि हामी छोरी मान्छेहरूलाई यसको बारेमा भोगाईको क्रममा थाहा भए पनि धेरै मान्छेहरूलाई यसको जनचेतना नभएको हुनसक्छ। त्यसले गर्दा नै मेन्स्ट्रुएसन भन्ने साथ हामीले मिसइन्टरप्रेसन गर्न सुरु गरिसकेको हुनसक्छ। त्यही भएर मेरो प्रथम प्रश्न छ डाक्टर गरिमा श्रेष्ठलाई, मेन्स्ट्रुएसन भनेको के हो, महिनावारी भनेको के हो र यसको क्रममा छोरी मान्छेको जिउमा के कस्तो चेन्जेसहरू आउँछ, हामीलाई प्लिज भनिदिनुहोस् न।
मेन्स्ट्रुएसन भन्ने बित्तिकै एउटा सच अ बिग वर्ड होइन। हामी मेन्स्ट्रुएसन भन्ने बित्तिकै महिनावारीको कुरा कुनै निकाल्छौँ, त्यो भयो भने समाजमा हामीले ठुलो स्वरले बोल्न मिल्दैन, because हाम्रो बच्चैदेखि लाइक यसरी नै हुर्काउँदै आएको छौँ कि महिनावारीको वर्ड चाहिँ हामीले लिनु हुँदैन सोसाइटीमा। इभन मोस्टली चाहिँ जुन फिमेलमा हुने गर्छ, तर पनि फिमेलले चाहिँ हामीले मेन्स्ट्रुएसनको बारेमा ठुलो स्वरले बोल्नु हुँदैन भन्छौँ। तर महिनावारी is just natural process होइन। जसरी महिनावारी हामी जसरी हामी ग्रो हुन्छौँ, हामी जसरी बढ्छौँ, त्यसरी नै महिनावारी पनि नेचुरल प्रोसेस हो। यसमा कुनै पनि अरू केही पनि रोगहरू लागेर भएको होइन। महिनावारी हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एभ्री महिलाहरू, जुनै पनि महिला एउटा सर्टेन एजमा पुगिसक्नु भएपछि चाहिँ महिनावारी हुने गर्दछ र सर्टेन एजमा पुगिसकेपछि महिनावारी बन्द हुन्छ, जुन चाहिँ नेचुरल प्रोसेस हो। र महिनावारी हुने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि महिनावारी हुँदाखेरि चाहिँ हाम्रो जसरी ओभा हुन्छ, ओभा ओभरी हुन्छ, ओभरीले चाहिँ के गर्छ त भन्दाखेरि अन्डा रिलिज गर्छ, लाइक ओभा भन्छ इङ्ग्लिसमा, अन्डा रिलिज गर्छ र त्यसपछि फ्यालोपियन ट्युब हुन्छ र युटेरस हुन्छ। अब एभ्री मन्थ चाहिँ एउटा ओभरीले थाउजन्ड्स अफ ओभा रिलिज गर्छ। थाउजन्ड्स अफ ओभा मध्ये एउटा मात्र विनर हुन्छ होइन। सो त्यो विनर चाहिँ फ्यालोपियन ट्युबमा जान्छ र फ्यालोपियन ट्युबमा गइसकेपछि कुनै सेक्सुअल इन्टरकोर्स भएको छ भने चाहिँ फ्यालोपियन ट्युबमा फर्टिलाइज हुन्छ। तर कुनै पनि सेक्सुअल इन्टरकोर्स भएको छैन त्यो मन्थमा भने त्यो फेलोपियन ट्युबमा रहेको त्यो ओभरी चाहिँ एक्लै हुन्छ र पाठ्यघरमा जान्छ, जुन चाहिँ नेपालीमा पाठ्यघर भन्छ, इङ्ग्लिसमा युटेरस भन्छ। युटेरसमा गइसकेपछि त्यो ओभा अब जुन अन्डा चाहिँ खस्नु पर्यो, तर खस्दाखेरि चाहिँ सिङ्गल खस्दैन, त्यो सँगसँगै चाहिँ साइड साइडको युटेरस पाठ्यघरमा रहेको स्किनहरू तासिन्छ र हर्मोन्सहरू डिक्रिज हुँदै जान्छ। जब कुनै पनि इम्प्लान्टेसन भएको छैन, कुनै पनि सेक्सुअल इन्टरकोर्स भएको छैन भने चाहिँ त्यो खस्न पर्यो। त्यही भएर साइड साइडको स्किनहरू तासिनेको कारणले चाहिँ त्यो ओभरी चाहिँ तल झर्छ र मेन्स्ट्रुएसन हुने हो। यो कारणले चाहिँ एभ्री मन्थ मेन्स्ट्रुएसन हुने हो। कुनै पनि सेक्सुअल इन्टरकोर्स भएको छैन र कुनै पनि प्रेग्नेन्सी अकर गरेको छैन भने चाहिँ यो मेन्स्ट्रुएसन हुन्छ, जुन चाहिँ it's a natural process, जुन सबै नेचुरल छ। तर पनि चाहिँ हामी सोसाइटीमा यो बारेमा खुलेर बोल्न अझै पनि सक्दैनौँ, because हामीलाई महिनावारीको बारेमा नै बोल्नु हुँदैन भन्ने छ। जसरी त हामी बढ्छौँ, हाइट बढ्छौँ, हामी यसरी आफ्नो ग्रो हुँदै जान्छ, हामी यसरी नै मेन्स्ट्रुएसन पनि आफ्नो फिमेलको ग्रोथ प्रोसेस नै त हो। सो यसको लागि किन लजाउनु पर्ने? सो हामी बायोलोजिकल प्रोसेस हो। सो this is menstruation, यो नै हो मेन्स्ट्रुएसनको बारेमा।
Thank you so much, Dr. Garima, for your such a descriptive answer. यसले चाहिँ हामी धेरैजनाको क्युरियोसिटी, महिनावारीको बारेमा मिसकन्सेप्सन पनि दूर भए नै होला पक्कै पनि। यही प्रसङ्गसँगै मैले अर्को पनि जोड्न थालेँ। यहाँले सी फाउन्डेसनको थ्रुबाट धेरै sanitary pad distribution, eco friendly pad distribution भन्नुहुन्छ, अझै यस्तो कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ, यसको बारेमा हामीलाई अलिकति जानकारी दिनुहोस् न।
हजुर, मैले चाहिँ स्टार्ट गरेको, म जब मेरो एमबिबिएस सक्यो, मेरो इन्टर्नसिप सकिएपछि चाहिँ मैले स्टार्ट गरेको अराउन्ड 2 इयर्स ब्याक होला। यो चाहिँ मैले स्टार्ट गरेको चाहिँ किन भन्दाखेरि फर्स्टमा मैले जब मेरो ओबिजी गाइनोमा जब मेरो पोस्टिङ भयो र इमर्जेन्सीमा जब मेरो पोस्टिङ भयो, मैले चाहिँ धेरै महिलाहरू देखेँ, लाइक सर्भाइकल क्यान्सर भएर आएको, इन्फेक्सन्स भएर आएको, र उहाँहरूको हिस्ट्री बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरूको सेनिटरी प्याडको अभावले गर्दा भनेर धेरैलाई देखिसकेँ मैले होइन। त्यहाँ चाहिँ देखिसकेपछि चाहिँ मलाई आफैलाई नै I wanted to do something, केही गरौँ न सोसाइटीमा, आफू मेडिकल फिल्डमा भएको भए चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो मनबाट नै आएको भए चाहिँ मैले यो स्टार्ट गरेको सी क्याम्पेन। सी चाहिँ एज अ सी भन्ने बित्तिकै एउटा महिला, हामीले इङ्ग्लिसमा सी भन्ने बित्तिकै महिला बुझ्छौँ, तर हाम्रो चाहिँ SHE किन त भन्दाखेरि एस भनेको रियुजेबल सेनिटरी प्याड्स भयो, एच भनेको हेल्दी ह्यान्डमेड, ई भनेको इको फ्रेन्डली। हामीले चाहिँ यसरी राखेको छौँ सीको लाइक कम्प्लिटली नाम चाहिँ। र हामीले स्टार्ट गर्नुको मेन उद्देश्य भनेको चाहिँ हाम्रो सबै महिलाले चाहिँ सेनिटरी प्याड्स अभाव नहोस्, कुनै पनि महिला पनि सेनिटरी प्याड अभावको कारण चाहिँ एउटा सर्भाइकल क्यान्सर, कुनै पनि इन्फेक्सन्सहरू भोग्न नपरोस् भनेर चाहिँ हामीले यो स्टार्ट गरेको यो फाउन्डेसन चाहिँ। र हामीले टार्गेट चाहिँ किन नै इको फ्रेन्डली त भन्दाखेरि किनभने सेनिटरी प्याड सबैले किन्न सक्नुहुन्न होइन, सबैले अफोर्ड गर्न सक्नुहुन्न। र हामीले चाहिँ स्पेसली टार्गेटेड फिमेल्सहरू जो चाहिँ गाउँमा बसेर र जो चाहिँ आफूले अफोर्ड गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ टार्गेट गरेर बनाएको हो। र यो चाहिँ ह्यान्डमेड हो, घरमा मजाले बनाउन सकिन्छ र फेरि स्टरलाइज गरेर फेरि फेरि पनि रियुज गर्न सकिन्छ र इको फ्रेन्डली पनि भयो। सो यो कारणले चाहिँ हामीले चाहिँ यो सी अर्गनाइजेसनको मेन उद्देश्य चाहिँ सबै महिलाहरू सेनिटरी प्याडको अभावको कारण कुनै पनि रोग नलागोस् भन्ने चाहिँ हाम्रो यो गोल्स, अरू कुनै पनि हाम्रो उद्देश्य हो सीको चाहिँ।
हजुर, धेरै धन्यवाद। यहाँले सी अर्गनाइजेसनको बारेमा पनि हामीलाई विस्तृत जानकारी दिनुभयो। पक्कै पनि अब सी अर्गनाइजेसनलाई हामीले इन्स्टाग्राम अथवा फेसबुकको पेजबाट अझै यसको धेरै जानकारी लिन सक्छौँ र यो क्याम्पेनमा पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली हामी पार्टनर्सहरू बन्न सक्छौँ, किनभने it's all about awareness. अब म फेरि हाम्रो अर्को प्यानलिस्टतिर मुभ हुन चाहेँ, ज्ञान महर्जन सर। यहाँलाई 2017को अन्तर्गत मेल एक्टिभिस्टमा अस्कर अवार्ड एउटा दिनुभएको छ। त्यस्तै यहाँको धेरै अवार्डहरू छ अनि यहाँले पनि यही फिल्डमा काम गर्दै आइराख्नु भएको छ। त्यही भएर यहाँको कामको बारेमा नि हामीलाई अलिकति विस्तृत जानकारी दिनुहोस् न प्लिज।
Thank you निलिमाजी। मैले एक्चुअली 2005मा हामी इन्फर्मली काम गरेको कलेज जाने क्रममै, जस्तो कि कलेज जाने क्रममा चाहिँ अब हुन त मैले मेरो ब्रिफिङ गर्नुपर्दाखेरि म मेरो आमालाई चाहिँ अरू मान्छेहरूले पिटेको देखेको मान्छे, त्यहाँबाट नै त्यो बेलामा जस्ट 6 क्लास पढ्दै थिएँ होइन। त्यहाँबाट मैले पछि केही गर्नुपर्छ भन्ने कन्सेप्टमा अगाडि गएको र पढिसकेपछि जस्ट आफ्टर एसएलसी जब कलेज गएँ त्यो बेला मेरो साथी एकजनाको बहिनीको प्रब्लम मैले देखेँ। गजब कस्तो प्रब्लम भन्दाखेरि कज अफ the गजिनेस, त्यो बहिनी एकदम राम्रै भएको कजले गर्दा उसलाई स्कुल पुऱ्याउनु पनि प्यारेन्ट्स जानुपर्ने, अदरवाइज लिन प्यारेन्ट्स जानुपर्ने, अदरवाइज एभ्री डे चाहिँ रोएर आउने। किनभने अब एज अ कलिङ्सहरू स्कुलका स्टुडेन्ट्स, मेल स्टुडेन्ट्स लगायत बाटोमा पनि धेरै जिस्काउने भएको भएर ऊ त्यस्तो भएको भएर त्यहाँबाट कलेज सुरु गर्दा नि अब यस्तोको विरुद्धमा काम गर्नु पर्ला भनेर हामीले अब 7जना साथीहरू मिलेर काम स्टार्ट गऱ्यौँ। त्यसले चाहिँ इन्फर्मली चाहिँ 2005मै कलेज टाइममै हामीले स्टार्ट गऱ्यौँ। र अब जब इन्फर्मली काम गर्दा गर्दा 2007मा आएर हामीले के भन्यो, अब त हामी फर्मली काम गर्नु पर्ला भनेर एक्सपोज नेपालको इस्टाब्लिस भयो। त्यो बेला हामीले चाहिँ जेन्डर इक्विटीको लागि काम गरौँ भनेर लागि पऱ्यौँ। लाग्दा लाग्दा तपाईँको 11सम्म आउँदाखेरि 11मा चाहिँ त्यो बेला जेन्डर इक्विटीमा काम गर्ने अर्गनाइज लट्स अफ अर्गनाइजेसन छ। अब हामीले पर्टिकुलरली सेक्सुअल ह्यारेसमेन्टमा काम गर्नुपर्छ भन्ने कन्सेप्ट हाम्रो भयो। किनभने पब्लिक ट्रान्सपोर्टेसनमा, वर्किङ प्लेसमा, what ever जहाँ पनि एकदमै अब सेक्सुअली ह्यारेस हुने, अलिकति केटी मान्छे देख्यो भने या अझ वुमेन मान्छे देख्यो भने केटा मान्छेको चाहिँ अलिकति सेन्स नै त्यस्तो होला। मैले त्यसको अर्थ चाहिँ 2-4% 5% जति होला, त्यस्तो नहुने पुरुषहरू तिनीहरूलाई पनि इन्गेज गरे होइन कि अलमोस्ट the people मेलहरू चाहिँ त्यस्तो पाराको भएर हामीले चाहिँ 11बाट त्यो काम गर्दै गयौँ।
सेक्सुअल हेरेसमेन्ट सम्बन्धी। त्यसमा चाहिँ हामीले एउटा यस्तो कम्पोनेन्टले काम गऱ्यौँ कि स्कुल स्कुल प्लस कलेजहरू गएर या गाविस गाविसको वडामा गएर या वडा वडामा गएर चाहिँ नगरपालिका वडा वडामा गएर चाहिँ सेक्सुअल हेरेसमेन्ट र महिला हिंसा भनेको यो हो, यसरी यसरी अरूलाई गर्नु हुँदैन, किनभने अब तपाईँको बहिनीलाई, तपाईँको छोरीलाई, तपाईँको मिसेसलाई, तपाईँको भाउजूलाई, तपाईँको दिदीलाई चाहिँ कसैले जिस्कायो भने चाहिँ तपाईँ सहन सक्नुहुन्छ, सहन सक्नुहुन्न। त्यो भएर हामीले पनि अरूलाई जिस्काउनु हुँदैन भन्ने कन्सेप्टमा अवेरनेस क्लास चलाउँदै गयौँ। त्यो बेलादेखि नै हामीले चाहिँ अवेरनेस क्लासमा चाहिँ पुलिस हेडक्वार्टरबाट पनि एकजना एक्सपर्टिज हायर गर्थ्यौँ। यसरी नै सुप्रिम कोर्टबाट महिला एडभोकेट हायर गर्थ्यौँ, महिला सुप्रिम कोर्टको बारबाट। त्यसै गर्दै जाँदाखेरि 2014मा जब महिनावारीको कुरा चाहिँ जर्मनका अर्गनाइजेसनहरूले कुरा गर्न थाल्यो, त्यो बेलामा चाहिँ नि ए यो के हो त भन्ने कुरा अनेस्टली तपाईँले भन्नुपर्दा 2014सम्म पनि मलाई महिनावारी भनेको खासै थाहा छैन है। मैले अब तपाईँलाई अहिले हाम्रो डाक्टर साहबले भने जस्तै यो लाजको विषय भन्ने टाइपको मान्छेहरूलाई छ, अनि मैले त्यो भएर थाहा थिएन। अनि बिस्तारै यो कुरामा के हो त यो भन्ने बुझ्दै जाँदाखेरि हामी त एज अ काम गरिरहेका मान्छेहरू, काम गर्ने क्रममा चाहिँ सोसाइटीमा केही गरौँ भन्ने कन्सेप्टले अगाडि बढिरहेका मान्छेहरू गर्ने क्रममा चाहिँ जब महिनावारीको बारे थाहा पाएँ, ए यो यो रहेछ। अनि नेपालको कन्सेप्टमा के एकदमै मिथ्सहरू, यानि कि अब एकदम डोमिनेसन गर्ने एकदम विभेदहरू एकदम धेरै देख्यौँ। त्यो पछि अ काइन्ड अफ भाइलेन्स हो यो पनि भनेर चाहिँ हामीले एन्ड अफ the 15बाट स्टार्ट गऱ्यौँ, हामीले स्टार्ट गऱ्यौँ। र अब पहिला मेरो एकदम अनुभव भन्छु, मैले एउटा कम्युनिटीमा गएर काम गऱ्यौँ, यसको बारेमा अवेरनेस चलाउँछु भनेर। जब त्यहाँका दिदीबहिनीहरू र म एउटै क्लासमा एउटा क्लास लिन्छु भनेर म पुग्दाखेरि एक घन्टामा मैले 10-12 मिनट मात्र बोल्न सकेन होला, किन बोल्न सकेँ होला यसको बारेमा, किन उहाँहरूले मलाई हेऱ्यो भने मलाई अक्वर्ड हुने र उहाँहरूलाई मैले मेरो I contact गर्नु, उहाँहरू त लजाएर एकदम निहुरेर यस्तो टाइपको भएपछि मैले सायदै बोल्नु। त्यसपछि मैले एउटा अर्को गर्ल्स स्कुलमा ट्राई गरेँ, त्यो पछि मैले पहिले भने यसरी मैले सक्सेस भएँ। जस्ट मैले गर्दै गएँ। यो गर्ने क्रममा तपाईँले 2017को कुरा गर्नुभयो। 2017मा चाहिँ अब यस्तै अब हामी त फन्ड विदाउट फन्डमा काम गर्ने अर्गनाइजेसन, हामीले अहिलेसम्म कुनै पनि आइएनजिओको फन्ड पाएको छैन र लिएको पनि छैन, सायद अब चाहिँ लिनु पर्ला भन्ने कन्सेप्टमा। त्यो बेला त how to generate त अब सेल्फ सस्टेनेबल how to generate भनेर हामीले चाहिँ एभ्री सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरमा चाहिँ 8-10 दिन चाहिँ 8-10 दिनको लागि हल एभ्री महिनामा हल हायर गर्छौँ। ललितपुरको पाटन म्युजियमभित्रको चोकमा हायर गरेर पेन्टिङ बेच्ने क्रममा चाहिँ हामीले कमब्याक सेक्सुअल हेरेसमेन्ट भनेर ब्यानर राखेका हुन्छौँ र हामीले चाहिँ एज अ विदेशीहरूलाई चाहिँ कन्भिन्स गर्दा पेन्टिङ सोल्ड गर्थ्यौँ र त्यसैबाट जेनेरेट भएको फन्डबाट हाम्रो अफिस रन हुन्थ्यो। वर्ष दिनलाई हामीले त्यसरी जेनेरेट गर्थ्यौँ। एनिवे गर्दा गर्दा चाहिँ अनि मैले मेन्स्ट्रुएसनको कुरा तपाईँको 14बाट आउँदाखेरि जब कामहरू सुरु गरेँ, मेन कज के देखेँ भने त्यसकै अन्तरालमा चाहिँ हामीले लकिली हामीले चाहिँ दिल्लीको इन्डियनहरूसँग एउटा प्रोग्राम गर्न पायौँ। त्यो बेला चाहिँ के रह्यो भने नेपालमा युज भइरहेको युज एन्ड थ्रो प्याडहरूमा त चाहिने भन्दा म्याक्सिमम् हाई केमिकल, एकदम केमिकल प्याड हुने, त्यो पनि अब तपाईँलाई पनि थाहा होला, अहिले हाम्रो सबै हाम्रा दाजुभाइहरूलाई पनि थाहा होला, नेपाली दाजुभाइहरूलाई पनि धेरैलाई थाहा पनि नहुन सक्छ। नेपालमा आउने प्याड भनेको मोर देन 90% प्लास्टिक र प्लास्टिक जन्य पदार्थहरू र त्यसमा हाई केमिकल भएको पदार्थ। त्यसले गर्दाखेरि हामी नेपालीहरूको ट्रेन्ड के छ भन्ने कुरा हामी गर्दै जाँदा हामीले अब तपाईँ अमेरिकामा बस्नुहुन्छ होइन निलमजी, या र अरू पनि अब हाम्रा डक्टर साहब हुनुहुन्छ, उहाँहरूलाई त थाहा छ आफ्टर सर्ट टोयलेट गएपछि आज सर्ट टोयलेटपछि चाहिँ टोटली इभन not only अब गर्ल्सहरूकोमा या वुमेनको मात्र होइन, बोइजहरूको पनि टोयलेट सर्ट टोयलेट गएर टोटली युरिन चाहिँ टोयलेटमा झरेको हुँदैन। सर्टेन युरिन चाहिँ उहाँहरूको चाहिँ यौनाङ्गमा हुने हुन्छ। र अहिले जुन मार्केटमा चलेर प्याड्सहरू हुने बेलामा तपाईँको हामी युरोपमा या अमेरिकामा या बस्ने या त्यहाँ मात्र होइन, जब गर्ल्सहरूले चाहिँ युरिन पछि पुस्नुपर्छ या वास गर्नुपर्छ आफ्नो यौनाङ्गलाई भन्ने कुरा चाहिँ एकदमै कम मान्छेलाई थाहा छ। अहिले पनि एकदमै कम मान्छेलाई थाहा छ जस्तो लाग्छ। त्यसले गर्दा त्यो युरिन र त्यहाँ रहेको प्याडमा रहेको केमिकलले रियाक्ट हुने र त्यसलाई चाहिँ डाइरेक्ट यो तपाईँको यौनाङ्गमा चाहिँ असर हुने हुन्छ भन्ने कन्सेप्टलाई चाहिँ हामी लियौँ। र अनि त्यो पछि नै हामीले अब यो महिनावारीको कुरा गर्नु ठुलो कुरा रहेन, त्योभन्दा मैले त्यसको प्रसङ्गमा महिनावारीमा के युज गर्छ त भन्ने कुरा इभन मेरो आमालाई पनि सोधेँ। मेरो आमाले चाहिँ रिसेन्टली भन्नुभयो भने मैले त्यो पछि भनेँ। अब त्यो पछि चाहिँ मेरो थुप्रै केटी साथीहरूलाई सोध्ने गर्थ्यौँ, इभन मेरो मिसेसलाई सोध्यौँ। अब सोद्धाखेरि चाहिँ मलाई मेरो मिसेसले पनि धेरै कुरा हेल्प गर्यो, जसले गर्दाखेरि यसको अब मेजर कुरा चाहिँ मैले प्याड किन चाहिन्छ भन्ने कुरा मेन्सुरेसनमा, अनि यो भनेको अहिलेको प्याडभन्दा अब अल्टरनेटिभमा के छ भन्ने कुरामा हामी गयौँ। र मेन्सुरेसन पक्कै पहिला पहिला भएको होइन, मेन्सुरेसन भएरै प्याड डेभलप भएको हो, प्याड डेभलप त पहिला भएको होइन। त्यो भएर चाहिँ अनि के पहिलाका हाम्रा अग्रजहरूले के गर्नुहुन्छ त भन्ने कन्सेप्टमा चाहिँ जाँदाखेरि सबैले टालो युज गर्ने, टालो पनि कस्तो युज गर्ने, आफ्नो काम नलागेका कपडाहरूलाई युज गर्ने देखियो। र त्यसलाई पनि अब राम्ररी वास नगरिकन कतै अब नदेखिने ठाउँमा चाहिँ लुकाउने या सुकाउने, सुकाउने भनेको डार्क प्लेसमा या नदेखिने ठाउँमा, त्यसले चाहिँ डेफिनेटली हार्मफुल हुन्छ, किनभने अब त्यसमा रहेको ब्याक्टेरियालाई ऊ हुन्छ। त्यो होला सायद हाम्रो अब पुरुष प्रधान देशमा भएर मान्छेहरू पुरुष प्रधान देशमा त डेफिनेटली भन्छन् त्यो टालो, बाई the way त्यस्तो टालो सुकाएको देख्यो भने अशुभ हुनुहुन्छ। इभन यहाँ यो
सरलाई मैले अलिकति यहाँ रोक्न चाहेँ। यो प्रश्नमा म फेरि पनि यो फर्केर आउने नै छु। अहिलेलाई छोटोमा यहाँको यो सेनिटरी रियुजेबल प्याडको बारेमा यहाँले हामीलाई अलिकति इन्फर्मेसन त दिनुभयो। मेरो बाँकीको प्रश्नहरूमा यहाँहरूलाई अहिले बुझाउनु भएकै कुरा फेरि दोहोरिएर आउने नै छ, त्यही भएर मैले सरलाई यहाँ रोक्न चाहेँ।
हजुर।
अब म फेरि डाक्टर गरिमा श्रेष्ठतर्फ आउन चाहेँ। हजुरले धेरै स्कुल, गभर्मेन्टल स्कुल अर्गनाइजेसनहरू भिजिट गरिसक्नुभयो, रिमोट भिलेजेसहरू भिजिट गरिसक्नुभयो होइन? हजुर त्यहाँ गएर फर्स्ट टाइम कुनै पनि यो अवेरनेस प्रोग्राम अथवा ट्रेनिङ दिँदाखेरि मान्छेहरूको इनिसियल रियाक्सन कस्तो हुन्छ, कतिको इफेक्टिभ भइरहेको छ हजुरको अहिलेको यहाँको क्याम्पेन चाहिँ?
मैले चाहिँ फर्स्ट स्टार्ट गरेको थिएँ चाहिँ गभर्मेन्ट स्कुल झोरमा स्टार्ट गरेको थिएँ फर्स्ट चाहिँ। जब त्यहाँ गएँ फर्स्टमा जाने बित्तिकै मैले सबैजनालाई कलेक्ट गरेँ। कलेक्ट गरिसकेपछि चाहिँ मैले उहाँहरूसँग कुरा गर्नु अगाडि चाहिँ मैले आज चाहिँ मेन्स्ट्रुएसनको बारेमा चाहिँ कुरा गर्न लागेको है भन्ने बित्तिकै सबैजना चाहिँ हाँस्न थाल्नुभयो क्या। सबैजना के यस्तो पनि किन गर्नुपर्ने अब टाइपको कुराहरू गर्न थाल्नुभयो। तर मैले बुझाउँदै गएँ, मैले पनि अब म पनि लजाएर बसेको भएँ, उहाँहरू मसँग बोल्न चाहनुहुन्न थियो होइन। तर मैले जब म आफ्नो मेडिकल फिल्डको कुराहरू गर्दै थालेँ, गर्न स्टार्ट गरिसकेपछि चाहिँ उहाँहरू मसँग एकदम खुल्नुभयो, उहाँहरू मसँग एकदम फ्रेन्डली हुनुभयो। फर्स्टमा चाहिँ अब जब महिनावारी भन्ने बित्तिकै उहाँहरू चाहिँ लजाएर हाँस्न थाल्नुभयो। तर जब कुरा गर्दै गयो बायोलोजिकल प्रोसेसहरूदेखि लिएर साइन्सको कुरा गर्दै गयो, त्यसपछि हामीले सेनिटरी प्याड्स, मेन्स्ट्रुअल हाइजिनको बारेमा कुरा गर्दै गएपछि उहाँहरू मसँग खुल्न थाल्नुभयो। र जब म जहिले पनि आफ्नो लाइक यो क्याम्पेन सकाएपछि म लास्टमा चाहिँ क्वेसन आन्सर सोध्छु र भन्नाले अब कसैलाई क्वेसन सोध्नु छ भने मलाई आन्सर गर्न सक्नु, ल आफै आन्सर गरेर मैले कसैलाई क्वेसन सोध्छु र उहाँहरूले पनि मलाई क्वेसन सोध्न सक्नुहुन्छ। तर त्यसपछि चाहिँ मलाई धेरै नै क्वेसन्सहरू आयो, उहाँहरूलाई भएको प्रब्लम्सहरू, उहाँहरूको घरमा हुने कुराहरू। र म जहाँ पनि जान्छु छौपडी प्रथा चाहिँ म निकाल्छै निकाल्छु, because यो अझै पनि फलो गर्छौँ हामी नेपालीहरूले। र छौपडी प्रथाको कुरा गर्दाखेरि, झोरमा कुरा गर्दाखेरि स्टिल दुईजना महिलाले चाहिँ मेरो घरमा छौपडी प्रथा हुन्छ र म पनि मान्छु भन्नुभयो। र त्यो सुन्दाखेरि चाहिँ नि मलाई के लाग्यो भन्दाखेरि हामी मेरै घरबाट 30 मिनट्स मात्र टाढा जाँदा पनि छौपडी प्रथा छ भने गाउँ गाउँमा कति धेरै छौपडी प्रथाहरू हुन्छ र हामी घरमा पनि डाइरेक्टली इन्डाइरेक्टली हामीलाई फलो गरिरहेको हुन्छौँ। र जहाँ पनि जाँदाखेरि म छौपडी प्रथाको कुरा गर्छु र यसको बारेमा यसको के हो र यसलाई नराम्रो, यसको नराम्रो बारेमा चाहिँ म बच्चाहरूलाई दिन्छु। किनभने हामी डाइरेक्टली घरमा गएर घरको फ्यामिलीसँग कुरा गर्नुभन्दा पनि हामी बच्चाहरूसँग नै कुरा गर्दा राम्रो होला जस्तो लाग्छ, because बच्चाहरूले स्कुलबाट पढ्दै आएको हुन्छ, उहाँहरू बेस लेभलबाटै पढ्दै आएको भएर उहाँहरूलाई बेसिक इन्फर्मेसन थाहा हुन्छ र उहाँहरूले घरको इन्भाइरोमेन्टलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। किनभने हामी फ्यामिलीमा डाइरेक्ट गएर कुरा गऱ्यौँ भने खै को एउटा डक्टर आएको थियो, जे पाइ त्यही कुरा गर्यो र फर्क्यो भन्नुहुन्छ होइन। सो हामी चाहिँ बच्चाबाट स्कुलको लेभलबाट नै हामी चाहिँ चेन्जेस ल्याउन चाहन्छौँ। किनभने स्कुलको बच्चाले गएर घर गएर मम्मी घरमा आज स्कुलमा यस्तो यस्तो मान्छे आउनुभएको थियो, उहाँहरूले चाहिँ यसरी चेन्ज गर्ने कि भन्ने कुरा गर्नुभएको थियो भने हामी चेन्ज ल्याउन सक्छौँ। किनभने मम्मीहरूले पनि उसको छोराछोरीको कुरा मान्छ। तर हामी गएर डाइरेक्टली फ्यामिलीसँग कुरा गऱ्यौँ भने उहाँहरूले चाहिँ यस्तो ऱ्यान्डम मान्छे आयो, को डक्टरले यस्तो भन्यो, मैले त यस्तो भने भन्नुहुन्छ। सो म चाहिँ स्कुल लेभलबाट नै इफेक्टिभ होला कि भन्ने चाहिँ ग्रास रुट लेभलबाट नै चेन्जेस ल्याउनको लागि चाहिँ हामी स्कुलको बच्चाहरूलाई नै इन्फर्मेसन दिन्छौँ। फर्स्टमा लजाउनुहुन्छ तर लास्टमा चाहिँ धेरै क्वेसन्सहरू गर्नुहुन्छ र कुनै सोसियल मिडियाहरूमा पनि एड गर्न सकिन्छ कि हामी भनेर मलाई इन्फर्मेसनहरू लिनुहुन्छ र एड गर्यो भने अझै पनि कति क्वेसन्सहरू सोधिराख्नु भएको हुन्छ। Not only menstrual hygiene होइन, अरू हेल्थको बारेमा पनि क्वेसन्सहरू खोलेर सोधिराख्नु भएको हुन्छ। सो फर्स्टमा लजाए पनि पछि हामीले यसको बेसिक इन्फो दिइसकेपछि चाहिँ उहाँहरू खुसीको साथ क्वेसन्सहरू चाहिँ रेज गर्नुहुन्छ पछि चाहिँ।
Thank you so much doctor Garima, हजुरको यस्तो इफेक्टिभ प्लान्स जुन चाहिँ रुट लेभलबाट सुरु गर्ने, we all are really motivated with it and we are looking forward for more of your project है। Thank you so much.
हजुर।
अब म फेरि ज्ञान महर्जन सरतिर आउन चाहे। हजुरले भनि नै सक्नुभएको छ, हजुर एउटा टिपिकल नेपाली फ्यामिलीमा हुर्किनु भएको मान्छे, अनि यहाँको मैले एउटा द काठमाडौँ पोस्टसँगको एउटा आर्टिकलमा छापिएको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ। त्यो इन्टरभ्यूमा चाहिँ सरले के भन्नुभएको छ भने मेन्सुरेसन भनेको एउटा टाबु होइन, यो भनेको वुमेनहुडको एउटा सेलिब्रेसन हो, सबैले सेलिब्रेट गर्नुपर्छ भनेर भन्नुभएको छ। सरलाई यस्तो विचार चाहिँ कहाँबाट आयो, किन वुमेनहुडलाई यति धेरै सेलिब्रेट गर्नुपर्छ, यो नेचुरल प्रोसेसलाई पनि हामीले यति सेलिब्रेट गऱ्यौँ भने यसलाई अछुत भनेर महिनावारी भएको बेला छुट्याउने मात्रै होइन, यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने सरको विचार चाहिँ कहाँबाट आयो?
होइन, यो धन्यवाद। काम गर्ने क्रममा चाहिँ अब एभ्री टाइममा सोच्ने, जे गरे पनि, उठे पनि, बसे पनि, खाए पनि आफ्नो काममा चाहिँ अलिकति धेरै सोच्न थालेपछि यो कुराहरू चाहिँ अटोमेटिकली कुन बेला कसरी डेभलप भयो भन्ने पनि थाहा भएन। मैले सेलिब्रेसन गर्नुपर्छ भन्ने कुरा किन गऱ्यौँ भने महिना अगाडि त्यो त अब हाम्रो डाक्टर साहबले पनि भन्नुभएको छ, यो त सृजनाको सुरुवात हो, मेन्सुरेसन हुनेको सृजनाको सुरुवात हो। यदि महिलाहरू या गर्ल्सहरू मेन्सुरेसन नभएको भए तपाईँ हामी पनि यहाँ हुने थिएन। यस्तो यस्तो राम्रो दिनलाई, यस्तो राम्रो दिनहरूमा चाहिँ हामीले चाहिँ किन अब विभिन्न नानाको पाप हो, यो यस्तो हो त्यस्तो हो भनेर विभिन्न अब विभेदहरू गरिराख्ने, यसलाई त मनाउनु पर्छ, यसलाई यो सुरुवात, यो दिनलाई त हामीले चाहिँ सेलिब्रेसन गर्नुपर्छ भन्ने प्रसङ्ग हो। अनि मैले त्यो भएर यसरी आएको, मैले यो सेलिब्रेसनको कुरामा चाहिँ यो भने रङ्गिन दुनियाँ हो, त्यो भएर हामीले प्याडहरू डेभलप गऱ्यौँ। जब प्याड डेभलप गऱ्यौँ, नेपालको आफ्नै हिसाबले प्याड डेभलप गऱ्यौँ र त्यो गर्ने बेलामा डिफ्रेन्ट कलरहरू युज गर्नुको कारण पनि त्यही हो। It's a colourful life होइन, यो कलरफुल टाइम हो, त्यो भएर कलरफुल कपडा युज गर्नुपर्छ भन्ने कन्सेप्टले जोडेर ल्याएको भएर मैले त्यसरी भनेको हो।
हजुर, thank you so much sir. यो मेन्सुरेसनको यो सिम्पल कुरालाई हाम्रो यो वुमेनको लाइफमा अझ कलर एड गरेको, यो सेलिब्रेसन गरेको भनेर यहाँको सोचाइलाई it is really a great thing. अनि हामी धेरैजनालाई यहाँले धेरै नै मोटिभेट गर्नुभएको छ यही कुरामा लाग्दा। फेरि म अब हाम्रो अर्को प्यानलिस्ट डाक्टर गरिमातर्फ फेरि आउन चाहेँ। यहाँले अहिलेको स्थितिमा, अहिलेको समग्रमा हेर्नुपर्दा फेरि धेरै एनजिओ आइएनजिओहरूले यो जनचेतनाको कार्यक्रमहरूमा इन्भल्भ भइ नै राख्नु भएको छ होइन। अनि हजुरलाई चाहिँ अरू सी फाउन्डेसनले त भइहाल्यो, तर अरू फाउन्डेसनहरूले गरेको काम चाहिँ कतिको इफेक्टिभ भइरहेको छ जस्तो लाग्छ? अनि यति धेरै प्रोग्राम हुँदा हुँदै पनि हजुरले अघि पनि भन्नुभयो 30 मिनट पर जाँदाखेरि मेरै घरबाट नजिकै छाउपडी रहेछ। यो सोसाइटीको यस्तो कन्सेप्टलाई चाहिँ केले चाहिँ रोकेको रहेछ? हामी यति धेरै अवेरनेस हुँदा हुँदा पनि के कुराले चाहिँ हाम्रो यो बिचमा ग्याप भयो जस्तो लाग्छ हजुरलाई?
हजुर, म चाहिँ अब यो अरू पनि धेरै एनजिओ आइएनजिओहरूले काम गरिराख्नु भएको छ, जुन चाहिँ मेन्स्ट्रुअल हाइजिनको लागि, महिनावारीको लागि र फिमेल अवेरनेस क्याम्पेनहरू, फिमेलको सबै अब्युज, सेक्सुअल अब्युजहरू जस्तै ज्ञान महर्जन सरले पनि गरिराख्नु भएको छ। त्यस्तै धेरै अब अरू एनजिओ आइएनजिओले पनि गरिरहेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सबैजना एकै ठाउँबाट एउटै काम गरिरहेको छौँ, तर फरक एउटै मात्र हो कि सोसल इभिल र कुनै पनि सोसल अर्थोडक्स भनिन्छ नि, त्यो चाहिँ अब एकदमै डिपली रुटेड हुन्छ। हामीले एकैचोटि सडन चेन्ज, वान नाइटमा चेन्ज, वान डेमा चेन्ज ल्याउन सकिँदैन। यो भनेको एकदम गाह्रो प्रोसेस हो, किनभने यो हाम्रो एभ्री जेनेरेसनबाट चल्दै आएको चलन हो र हामीले एकैचोटि कसैको पनि माइन्ड चेन्ज गर्न सक्दैनौँ। तर हामी एभ्री डे यसको लागि लागिरहेको छौँ, हामीले एभ्री डे कुनै चेन्जेसको लागि लागिरहेको छौँ। मैले सर्टेन सोसाइटीको लागि काम गरेको छु भने ज्ञान महर्जन सरले पनि सर्टेन सोसाइटीको लागि काम गर्नुभएको छ। त्यसरी अरू एनजिओ आइएनजिओले पनि अरू अरू सोसाइटीको लागि काम गरेको छ र हामीले चाहिँ सर्टेन चेन्ज ल्याउनको लागि आश पनि गरेको छैनौँ र एक्सपेक्ट पनि गरेको छैनौँ र हुँदा पनि हुँदैन, because यो डिपली रुटेड छ। कुनै पनि सोसल माल प्र्याक्टिसहरू चाहिँ डिपली रुटेड हुन्छ र यसलाई चाहिँ ग्रास रुट लेभलबाट नै हटाउनको लागि चाहिँ हामी सबैजना, हामी फ्यामिली फ्यामिली मिलेर हामी अब हामीले मैले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्छु, त्यसरी नै मैले पनि गएर स्कुलको बच्चाहरूलाई भन्ने, स्कुलको बच्चाहरूले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्छ र यो ग्रेजुअल प्रोसेस हो, एकैचोटि सडन चेन्ज त आउँदैन।
अब वान डेमै हामीले ल चेन्ज हुन्छ भन्ने बित्तिकै चेन्ज त हुँदैन, तर बिस्तारै हुन्छ, टाइम लाग्छ, तर हामीसँग धैर्यता हुन पर्यो र हामीले हाम्रो काम चाहिँ गरिराख्नु पर्यो। हामीले ल चेन्जै आएन बन्द गरिदिउँ भन्ने पनि होइन, हामीले कति मान्छेलाई पोजिटिभ बनाइसकेको हुन्छौँ तर अझै पनि मान्छे नेगेटिभ छ। नेगेटिभ मान्छेलाई पनि पोजिटिभ बनाउन चाहिँ हामीले एभ्री डे भन्नुपर्छ यसको बारेमा र उहाँहरूले पनि आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्नु पर्यो। सो यसरी नै हामीले चाहिँ चेन्ज ल्याउन सकिन्छ। र के हो चाहिँ भन्दाखेरि मलाई चाहिँ हामी बिचमा के ग्याप छ, अझै पनि जेनेरेसन, हाम्रो जेनेरेसनको मान्छेहरू चाहिँ अझै पनि महिनावारी भन्ने बित्तिकै चुक्छ। अझै पनि हामी यति पढ्छौँ स्कुलको बारेमा, स्कुलमा यति धेरै कुराहरू पढ्छौँ, अझै पनि महिनावारीको बारेमा कुरा गर्ने बित्तिकै सबैजना चुक्नुको कारण चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ अब आफूले यति धेरै पढेको छ तर घरमा कन्भिन्स गर्न पनि सक्नु पर्यो। घरमा कोही फ्यामिली नपढ्नु भएको होला अरे, सपोज हजुरआमा पढ्नु भएको छैन, उहाँलाई थाहा छैन महिनावारी के हो भनेर, तर हामी चाहिँ हामीले पढिसकेपछि हामी एउटा स्ट्रङ यसको बारेमा के हो भनेर हामी स्ट्यान्ड लिन सकेपछि हामीले सबैलाई घरमा चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो महिनावारी भनेको यो हो, हामीले हाम्रो हाइजिन मेन्टेन गर्यो भने हामीले कुनै पनि कुराहरू बार्नु पर्दैन भनेर चाहिँ हामीले यो पनि बुझाउन सक्नु पर्यो। र यो चाहिँ जुन हामी जेनेरेसन ग्याप छ जस्तो पनि लाग्छ, हामी सोसियल मिडियामा चाहिँ स्ट्यान्ड गर्न सक्छौँ, लाइक मेन्स्ट्रुएसन यस्तो हो भनेर हामी भन्न सक्छौँ, तर हामी आफ्नै फ्यामिलीलाई कन्भिन्स गर्दाखेरि चाहिँ हामी पछाडि पर्छौँ, किनभने फ्यामिलीले गाली गर्छ, फ्यामिलीले गाली गर्छ भनेर नै फर्स्टमा हामी डराउँछौँ। त्यही भएर हामी कन्भिन्स गर्न नसकेको कारण चाहिँ अझै यो जेनेरेसनमा पनि रन भएको हो कि जस्तो पनि लाग्छ। सो मैले चाहिँ अहिलेसम्म बच्चाहरूलाई चाहिँ बिल्डअप गर्छौँ, स्टुडेन्टलाई बिल्डअप गराउँछु कि हामीले यो कन्भिन्स गर्न सक्नुपर्छ फ्यामिलीलाई गएर छौपडी प्रथा भनेको यस्तो हो भनेर कन्भिन्स गर्न सक्नुपर्छ। र छौपडी प्रथाको नेगेटिभ कुराहरू धेरै नै छ र नेगेटिभ कुराहरूलाई धेरै हामीले भन्दाखेरि उहाँहरूले पनि बुझ्नुहुन्छ, बच्चाहरूले पनि बुझ्नुहुन्छ र बच्चाहरूले पनि गएर आफ्नो फ्यामिलीलाई एक दिन कन्भिन्स गर्दा नहोला, तर एभ्री डे भन्दाखेरि कोही फ्यामिलीको चेन्ज हुनसक्छ। सो यो चाहिँ अब कुनै पनि एनजिओ र आइएनजिओले गर्ने काम चाहिँ सडन चेन्ज हुँदैन, एक दिनमै चेन्ज हुँदैन, ग्रेजुअल चेन्जेस आउँछ। तर हामी धैर्य पनि भएर बस्नु पर्यो र हामीले आफ्नो काम चाहिँ निरन्तरता दिइराख्नु पर्यो, हामीले कन्टिन्युसली आफ्नो काम चाहिँ गरिराख्नु पर्यो। सो वान डे, एक दिन न एक दिन यो फ्रुटफुल हुनेछ, हाम्रो कामहरू फ्रुटफुल हुन्छ, त्यो चाहिँ पक्कै हो, तर टाइम लाग्छ, हामीले आफ्नो काम चाहिँ गरिराख्नु पर्यो र निरन्तरता दिइराख्नु पर्यो।
Thank you so much for your answer, Doctor Garima. पक्कै पनि कुनै पनि चेन्जेस चाहिँ एकदमै सडन हुँदैन, ग्रेजुअल चेन्ज नै हुने हो। यहाँले यो कुरालाई अझ स्पष्टीकरण दिन सक्नुभएको छ। अब फेरि म हाम्रो अर्को प्यानलिस्ट ज्ञान महर्जन सरतिर लाग्न चाहे। इभन हामीले सहरकै कुरा गर्नु पर्दाखेरि नि कतिपय ब्राह्मण क्षेत्री कल्चरहरूमा चाहिँ हामी एजुकेटेड घरबाट आए पनि हाम्रो घरमा चाहिँ महिनावारी बार्नुपर्छ, बेडरुममा छिर्नु हुँदैन, किचनमा छिर्नु हुँदैन भन्ने जस्तो रेस्ट्रिक्सन छ। त्यस्तै सुदूरपश्चिमकै कुरा गर्दाखेरि पनि छाउपडी पनि स्टिल प्र्याक्टिसमै छ होइन। यो सबै यो दुईटा कुरालाई निहाल्दाखेरि चाहिँ हजुरले यसको के सकारात्मक पक्ष र के नकारात्मक पक्ष देख्नु भएको छ?
सकारात्मक पक्ष म एज अ यो फिल्डमा लाग्ने मान्छेले त प्र्याक्टिस गर्नु या यो डिस्क्रिमिनेसनलाई सहनुपर्छ भन्ने कुरा त मैले अब सकारात्मक पक्ष त म भन्न सक्दिनँ। तपाईँले भन्नुभयो एज अ अर्बन क्षेत्रमा, सहरी क्षेत्रमा पनि अब मैले यो कास्ट त्यो कास्ट भन्दिनँ अहिले, किनभने अब अलमोस्ट त कास्टमा चल्छ, अलिकति चाहिँ अब बाहुन क्षेत्रकोमा उल चल्छ होइन। त्यो भएर अब सहरी एरियामा पनि, सहरी एरियाको कुरा गर्दा अहिले पनि स्टिल अहिले पनि एकदमै प्र्याक्टिस छ। बाहिर आएर त्यो घरको यो कारण के हो भने हामी जस्तो पुरुष प्रधान देश भएर हो। डक्टर हाम्रो अब डाक्टर साहबले भन्नुभयो तुरुन्तै चेन्जेस हुँदैन, डेफिनेटली हो यो। अब तुरुन्तै चेन्ज गर्नु राम्रो पनि होइन, किनभने झट्ट चेन्ज हुनु फेरि अब ब्याक हुन्छ होइन। तर बिस्तारै मान्छेलाई इन्टरलाइज हुने गरी बुझाएर चेन्ज गर्नुपर्छ, जसले कि त्यो फेरि त्यो क्षेत्रमा उहाँहरू जानुहुन्न होइन। त्यो भएर बिस्तारै चेन्ज गर्दै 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 जाने हो। त्यो भएर चाहिँ अब सहरमा पनि स्टिल यस्तो पनि जस्ट मैले केही दिनको अघिल्लो दिनको घटना मात्रै भन्छु। म अहिले मेरो अफिस जावलाखेलमा छु र म भैँसीपाटीमा बस्छु। जावलाखेल र भैँसीपाटीको बिचमा पनि यस्तो राम्रो फ्यामिलीमा पनि के भयो भने त्यो अहिले पुलिस केस गर्ने कि नगर्ने भन्ने कुरामा हामी दुविधामा छौँ। यस्तो राम्रो बुहारी चाहिँले चाहिँ गाउँबाट ल्याएको घिउ र मह थियो, त्यो चाहिँ उहाँले चाहिँ आफू उहाँ चाहिँ मेन्सुरेसन भएको बेलामा चाहिँ त्यो लिएर आएर किचनमा लिएर आएर बच्चाहरूलाई खुवायो भन्ने हिसाबले चाहिँ तपाईँको उहाँको सासूले त्यो घिउ मह सबै लगेर डस्टबिनमा फालिदियो। अब मैले अब पुरुषत्वको कुराहरू पनि हुन्छ यसमा। पुरुषत्व भनेको पुरुषहरूसँग मात्र हुँदैन, यो महिलाहरूसँग पनि हुन्छ, जस्तै अब उहाँ जस्तै महिलाहरूसँग पनि हुन्छ होइन, थुप्रै महिलाहरूसँग पनि हुन्छ। त्यसले गर्दा यो कन्टिन्यू भएको। मैले अब प्र्याक्टिसको कुरा गर्दा अब यो प्र्याक्टिस चाहिँ not only सुदूरपश्चिमको कुरा मात्रै म भन्दिनँ, काठमाडौँ जस्तो ठाउँमा बस्ने मान्छेहरू पनि अहिले पनि आफ्नो छोरी मेन्सुरेसन हुनेमा चाहिँ सकभर मेरो छोरी चाहिँ किचनमा नजाओस् है, उसले चाहिँ आमाहरूले पनि मसँग नसुतोस् है भन्ने टाइपको कन्सेप्ट राख्छन् र छुट्टै अब ओछ्यानहरू बनाएर सुताउने ट्रेन्ड छ यो देशमा होइन। यो चेन्जेस हुन त अब डेफिनेटली पुरुषहरूलाई पनि बुझाउनुपर्छ भन्छु। त्यो भएर मैले चाहिँ अब केही साल अगाडिदेखि तपाईँको 12 जिल्लाबाट स्टार्ट गरेको थिएँ। अब प्याड पुरुषहरूलाई बाँड्नुपर्छ भन्ने कन्सेप्ट मैले लिइरहेको थिएँ होइन, किनभने जबसम्म पुरुषहरूले चाहिँ यसको बारेमा एकदमै बुझ्नुहुन्न तबसम्म चाहिँ यो ट्रेन्ड चाहिँ घट्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो भएर अब हाम्रा पुरुषहरू के छन् भने कोहीसँग कुरा गर्दा चाहिँ यहाँ त्यहाँ यस्तो कहाँ यस्तो बानी यहाँ त्यहाँ भन्ने दुनियाँ भन्ने होइन। अब इभन नेताहरू पनि भाषण गर्दा चाहिँ यो महिनावारी बार्नु हुँदैन भन्ने टाइपको कुरा गर्ने र घरमा गएपछि चाहिँ मेरो छोरीले चाहिँ महिनावारीको बेला सकभर किचन नआओस्, मलाई यस्तो नगरोस्, हाम्रो खानेकुरा नछोस्, सबै पानीको भाँडो नछोस् भन्ने कन्सेप्ट भएको थियो र यो सहरमा पनि छन्। अब सहरमा बस्ने मान्छेहरू त यस्तो छन् भने तपाईँको सुदूरपश्चिममा बस्ने अब हाम्रा दाजुभाइहरूको अब हालत के भन्ने मैले कसरी एक्सप्लेन गर्ने होइन। त्यो भएर चाहिँ यो यसको मेन उपाय भनेको बुझाउँदै बुझाउँदै अवेरनेस गर्दै गर्दै यस्तो अवेरनेस चलाउनु पऱ्यो कि उहाँहरूले चाहिँ भित्र नै ए हो रहेछ, मैले मेरो छोरीलाई, मेरो मिसेसलाई, मेरो बहिनीलाई गरेर जुन एउटा हिसाब छ नि यो चाहिँ रङ रहेछ भनेर उहाँहरूले जबसम्म उहाँहरूको भित्र टच मुटुमा छुने गरी हामी बुझाउन सक्दैनौँ तबसम्म चलिरहन्छ जस्तो लाग्छ मलाई।
धेरै धन्यवाद सर यहाँको उत्तरको लागि। अब म कार्यक्रमको झन्डै अन्तिम चरणतिर आइ नै सकेको छु। अब मेरो प्रश्न त भइहाल्यो, हामीसँग युवायानको धेरैजना रिप्रेजेन्टेटिभ र अरू अडियन्सहरू पनि अलिअलि जोइन हुन सम्भव भएको छ आजको जुममा। त्यो पछि हामी क्वेसन एन्ड एन्सर सेसनमा त छँदैनछौँ। मेरो अन्तिम प्रश्न डाक्टर गरिमा श्रेष्ठलाई, यहाँ एउटा मेडिकल डक्टर भएको कारणले नै मैले यो क्वेसन सोध्नलाई अझ स्वाभाविक माने र यसको बारेमा यहाँले जसरी मेन्स्ट्रुएसनको बारेमा हामीलाई इन्फर्मेसन दिनुभयो त्यो एकदम इफेक्टिभ थियो। त्यसै गरी म यहाँलाई अर्को प्रश्न के सोध्छु भने, can you explain something about premenstrual syndrome PMS and अब यो महिनावारी भएको बेलामा मुड स्विङ्सहरूको कुराहरू धेरै भयो। हामी नेपाली सोसाइटीमा त हामी यो एउटा हुन्छ नि छुवा लाइक अछुत भनेर यही सिचुएसनसँग डिल गर्दा गर्दै अझ त्योभन्दा माथि धेरै प्रब्लमहरू छन् फिमेल्सहरूको बारेमा। त्यति बेला मुड स्विङ्सहरू पनि हुन्छ पिरियडको बेलामा। यो सबैको बारेमा विस्तृत हामीलाई बताइदिनुहोस् न।
हजुर, पिएमएस चाहिँ मलाई धेरै क्वेसन आउँछ, पिएमएस डज एक्जिस्ट कि नै भनेर के यति धेरै क्वेसन्स आउँछ कि पिएमएस साँच्चीकै हो कि हाम्रो यो यत्तिकै मात्र हो भने कति क्वेसन्स आउँछ। म पिएमएसको बारेमा चाहिँ राम्ररी भन्न चाहन्छु। पिएमएस हाम्रो चाहिँ प्रिमेन्स्ट्रुअल सिन्ड्रोम जुन भनिन्छ, यो चाहिँ हाम्रो 5 to 11 days, धेरै जसो चाहिँ 5 डेज अगाडि, तर युजली 11 डेज अगाडि कि 5 to 11 days before menstruation, menstruation हुनु 5 दिनदेखि 11 दिन अगाडि हुने गर्दछ। र यो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम हुनु चाहिँ किन, यो मुड स्विङ्स किन भन्ने कति क्वेसन्स आउँछ। किन त भन्दाखेरि हाम्रो फिमेल हर्मोन्सहरू लाइक सेक्स हर्मोन भनिन्छ जुन चाहिँ एस्ट्रोजेन र प्रोजेस्टेरोन हुन्छ होइन। सो त्यो सँगसँगै एस्ट्रोजेन र प्रोजेस्टेरोनको लेभल चाहिँ एकदम इन्क्रिज हुन्छ यो टाइममा चाहिँ हाम्रो। र प्रोजेस्टेरोन र एस्ट्रोजेन लेभल इन्क्रिज हुनुको साथसाथै सेरोटोनिन लेभल भन्ने हुन्छ। सेरोटोनिन भनेको पनि एउटा तत्त्व अथवा एउटा हर्मोन हो जुन चाहिँ त्यो लेभल इन्क्रिज हुन्छ। र जब यो सेरोटोनिनले चाहिँ के काम गर्छ त भन्दाखेरि सेरोटोनिनले चाहिँ हामीलाई एक्साइटमेन्टको काम गराउँछ। हाम्रो बडीमा हामी कुनै एक्साइटमेन्ट भएको बेला सेरोटोनिन लेभल इन्क्रिज हुन्छ र त्यसरी नै हाम्रो बडीमा चाहिँ प्रिमेन्स्ट्रुअल सिन्ड्रोममा चाहिँ सेरोटोनिन लेभल इन्क्रिज हुने भएको भएर एस्ट्रोजेन र प्रोजेस्टेरोन लेभल इन्क्रिज हुनु भएको र यो हाम्रो मुड्स, इमोसन्स, थट्सहरू चाहिँ यसले सबै कन्ट्रोल गर्छ, यिनीहरूले कन्ट्रोल गर्छ र त्यति बेला इन्क्रिज हुन्छ यो लेभल्सहरू। त्यही भएर हामी मुड स्विङ्सहरू, एन्जाइटी, एक्साइटमेन्ट लाइक यस्तो कुराहरू हुने गर्दछ र त्यही भएर प्रिमेन्स्ट्रुअल डज एक्जिस्ट र यो तिनवटा हर्मोनले गर्दाखेरि चाहिँ प्रिमेन्स्ट्रुअल सिन्ड्रोम हुन्छ। र यति बेला चाहिँ के हुन्छ त फिमेल्सहरूलाई भन्दाखेरि महिलाहरूलाई चाहिँ हाम्रो एब्डोमिनल ब्लड, हाम्रो पेटहरू अलिकति फुलेको जस्तो, बडीहरू अलिकति फुलेको जस्तो, अनि पेट दुख्ने, अनि त्यसपछि के क्रेभिङ्सहरू, खानेकुराको क्रेभिङ्सहरू, नराम्रो गरी खानेकुराको क्रेभिङ्सहरू हुनु र यो पछि गएर एकदम सिभियर, कसै कसैलाई एकदम सिभियर पनि हुने गर्दछ र यो सिभियर भयो भने डिप्रेसन्सहरू, एन्जाइटीहरू पनि हुने गर्दछ। र अब यसको बेलामा हामी के गर्ने र हामीले कसरी प्रिमेन्स्ट्रुअल सिन्ड्रोमलाई अलिकति कम गर्ने भन्दाखेरि प्रिमेन्स्ट्रुअल सिन्ड्रोमको बेलामा चाहिँ फिमेलहरूले आफ्नो बडी सुन्निएको छ भन्दैमा पानी नखाने त्यो गर्नु भएन, सकेसम्म एक्सेसिभ फ्लुइडहरू खानु पर्यो, पानी सकेसम्म खानु पर्यो। र यस्तो बेलामा चाहिँ अब हामीलाई क्रेभिङ्स हुन्छ र हामी खालि अनहाइजेनिक फुडहरू खान थाल्छौँ र यसको बेलामा झन् ब्यालेन्स डाइट खान जरुरी छ, लाइक कुनै पनि आइरन रिच फुडहरू र हामीसँग हरियो सागपात, हामीसँग फ्लुइडहरू लाइक पानीहरू धेरै खानु पर्यो। र सँगसँगै यसको बेलामा चाहिँ अनिमियाहरू, कुनै पनि थाइरोइड डिजिजहरू हुने चान्स हुन्छ र त्यसमा चाहिँ हामीले के गर्नु जरुरी छ त भन्दाखेरि सकेसम्म डक्टरको कन्सल्टेसनको अनुसार फोलिक एसिड जुन अब भिटामिनहरू, भिटामिन्स B6, vitamin D र हामीले यो क्याल्सियमहरू खान सक्छौँ, तर हामी यो चाहिँ डक्टरको कन्सल्टेसनको लागि कन्सल्टेसन गरेपछि मात्र, किनभने यसले चाहिँ सिभियर डिप्रेसन्सहरू, एन्जाइटीहरू पनि ल्याउन सक्छ, किनभने मुड स्विङ्स हुने गर्दछ। र त्यही भएर चाहिँ हामीले आफ्नो कतिको सिम्टम्सहरू छ त्यो हेरेर चाहिँ हामीले औषधिहरू पनि डक्टरको कन्सल्टेसनको सहयोगले खान सकिन्छ। र प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भनेको चाहिँ यस it does exist होइन, जुन चाहिँ 5 to 11 days अगाडि हुन्छ र यो तिनवटा हार्मोनले गर्दाखेरि हुने हो। सो मुड स्विङ्स पनि त्यसले गर्दा नै हुने हो।
Thank you so much for your answer doctor Garima. Even म पनि एउटा केटी मान्छे भइसकेपछि यो मेन्स्ट्रुअल हाइजिन चाहिँ सबैलाई हुने, मेन्स्ट्रुअल साइकल सबैलाई हुने हुँदा म पनि धेरै कुराले अवेर भएँ। कतिको हाइजेनिक, हामीलाई चक्लेट्सको क्रेभिङ हुन्छ, पिरो अमिलो खान मन लाग्ने, यो सबै कुरा हुँदा हुँदै कति आफ्नो हेल्थलाई अगाडि प्रायोरिटी दिनुपर्छ भन्ने कुरामा यहाँले हामीलाई एकदमै राम्ररी क्ल्यारिफाई गरिदिनु भयो।
हजुर
धेरै धन्यवाद यहाँलाई। अब मेरो फेरि अन्तिम प्रश्न छ ज्ञान महर्जन सरलाई।
हजुर।
अब हाम्रो स्पिरिचुअल र रिलिजियस कुरा गर्दाखेरि नै एउटा के कन्सेप्ट छ भने मेन्सुरेसन हुँदा चाहिँ एउटा नेगेटिभ एनर्जी अथवा भाइब्रेसन चाहिँ वुमेन्सहरूको बडीमा आउँछ, अनि जसले गर्दा चाहिँ जनाइ लाएको मान्छे पुरुषहरूलाई छुँदाखेरि चाहिँ त्यहाँ एउटा नेगेटिभ भाइब्रेसन आउने अथवा केही नराम्रो हुने हुन्छ भन्ने हाम्रो जुन यो मान्यता छ स्पिरिचुअल कुराको, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? यसलाई कसरी, यस्तो क्वेसनहरू आउँदा हजुरले कसरी डिल गर्ने गर्नुहुन्छ सर?
वास्तवमा यो चाहिँ एकदमै वायात कुरा जस्तो लाग्छ, किनभने अब मैले अब तपाईँ मेरो अब आफ्नो एक्सपिरियन्सको कुरा गर्दा मैले अहिलेसम्ममा how to making the pad भनेर चाहिँ हामी चाहिँ चारवटा प्रोभिन्समा गएर प्याडहरू बनाउने क्रमदेखि अवेरनेस क्लासहरूदेखि लिएर थुप्रै काम गर्दा थुप्रै गर्ल्सहरू, वुमेनहरू, थुप्रै मान्छेहरू भेटेर हुन्छौँ होइन। अहिलेसम्म हामीले अब 2700 वुमेन्सहरूलाई चाहिँ प्याड कसरी बनाउनु भनेर ट्रेन गरिसक्यौँ। त्यो जाने क्रममा अब काठमाडौँ बसेर त भएन। हेर्नुहोस्, मैले गर्ने भनेको गरिरह भनेको त प्रोभिन्स 3, प्रोभिन्स 2, प्रोभिन्स 4 र प्रोभिन्स 6मा गरेको छु। त्यो क्रममा थुप्रै मान्छे भेटेर जस्तो भइरहेछ। अब यस्तो मान्छेहरूको साइकोलोजी, यदि कोही वुमेन या गर्ल्सले चाहिँ छोइसकेपछि छुनु अगाडि उसलाई भनेन अरे एज अ जनाइ लगाउने हाम्रा अब दाजुभाइहरूलाई, या अब त्यो मात्रै होइन, अब तपाईँको अब ट्रेडिसनल हिलर भन्छ नि, अब वैद्य सैद्यहरू हुन्छन् होइन, उहाँहरूलाई छुनु, उहाँहरूले चाहिँ आफूले चाहिँ छुनु हुँदैन भन्ने कन्सेप्टले चाहिँ हामी अलिकति हाम्रो चाहिँ सोसाइटी, हाम्रो अब सोसाइटीमा अलिकति त्यो यो बेलामा यो गर्नु न त्यो गर्नु हुन्न भन्ने कुरा त छँदैछ। उहाँहरूले यदि नभनिकन, थुप्रै उदाहरणहरू छन्, उहाँहरूले नभनिकन त्यो पुरुषहरूलाई छुँदा या ट्रेडिसनल हिलरहरूलाई छुँदा पनि केही नभएको, जब उहाँहरूले चाहिँ ए आज त मेरो त्यस्तै मान्छेहरू हुन्छन्, आज त कोही कोही त त्यस्ता अब गर्ल्सहरू या त्यस्ता वुमेन पनि आज त मेरो नछुने भएर तैपनि मैले तपाईँलाई छोएँ भनेपछि अलि उहाँहरूको साइकोलोजीमा अलिकति इफेक्ट हुने कि, त्यो पछि चाहिँ अलिकति के भयो के भयो जस्तो केटाले पुरुषहरूले फिलिङ गर्ने कुराहरू मात्रै देखेको। यस्तो पनि घटना सुनेको छु मैले त आफैले देखाएन बाहिर जाने क्रममा। एकदम महिनावारी भएको फर्स्ट दिन नै अब वैद्यका उहाँको बच्चा देखाउन जानुपर्ने भयो। उहाँले चाहिँ अब कि जाउँ कि नजाउँ भन्ने, उसले त आफ्नो हेल्थ भन्दामा सधैँ यो नेचुरल हो, हामी जस्तो अब नेपालीहरूलाई एकदम मायाका खाने हुन् नेपालीका, त्यो पनि आमाहरू भनेको मायाका खाने हुन्, जस्तै अब पुरुषहरू पनि हुन्, त्यो बुवाहरू पनि हुन्, त्यो नै भने होइन मैले। त्यो बेला त अब दुविधा भयो हेर्नुहोस् उहाँलाई, मेरो बच्चा ज्वरो आइरहेछ, यस्तो ऊ भइरहेछ, वैद्य कहाँ जाउँ कि नजाउँ, म पनि महिनावारी भएको छौँ, बाध्य भएर उहाँले जानु पर्दा उहाँ जानुभयो, उहाँले बच्चा पनि देखाएर आयो, दुनियाँ गऱ्यो होइन। गरेर आउँदा त्यो वैद्य त कामेन, वैद्यलाई त थाहा भएन, ए फलानु केटी त महिनावारी भएको रहेछ भनेर उसलाई त थाहा छैन। त्यस्तो प्र्याक्टिसहरू पनि भएको भएर यो सबै वायात हुन्, यो सबै मान्छेहरूको ऊ मात्रै हो, यो हुनेवाला पनि होइन। अहिलेसम्म भएको चाहिँ त्यस्तो पनि अब कहीँ देखेको पनि छैन कि त्यो पुरुष या त्यो वैद्यले चाहिँ के भन्न सक्नु पऱ्यो भने आउने बित्तिकै ट्याक्क इन्ट्री हुने बित्तिकै ढोकाबाट इन्ट्री या अलिकति डिस्टेन्समा इन्ट्री हुने बित्तिकै ए फलानु तिमी त महिनावारी भएको छ नि, तिमी यहाँ नआऊ भनेर त भन्न सक्नु पऱ्यो नि। अदरवाइज त अब त्यो होइन, म यो सबै वायात हो, यस्तो कुरा त आइरहन्छ नि। एज अ पुरुष भएर यो फिल्डमा काम गर्दा अब विभिन्न मान्छेले विभिन्न क्वेसन दिन्छन्, अब क्वेसन आयो भनेर चाहिँ अब भाग्ने कुरा हुँदैन। हरेक कुराको सकारात्मक ढङ्गले चाहिँ जवाफ दिँदै मान्छेहरूलाई, मैले अघि नै भने नि पुरुषहरूलाई नै बुझाउनु भन्ने कन्सेप्टमा लागेको परेको भएर यो कुरा चाहिँ मलाई त्यो सबै वायात हुन्, यो कुरामा कोही पनि त्यो नहुन् र पुरुषहरूलाई पनि अझ पुरुषलाई बुझाउँदै जानु पनि भोलि चाहिँ वैद्य पनि आफै पनि ओ महिनावारी यो त अब प्राकृतिक प्रोसेस हो, यसमा केही हुँदैन भन्दै जान्छन्। बिस्तारै यो दिन आउनलाई हामीले प्रयास गर्दैछौँ।
धेरै धन्यवाद सर यहाँको उत्तरको लागि। पक्कै पनि सरले भन्नुभयो भए जस्तै यो महिनावारी भएको नारीले चाहिँ कुनै पनि जनेलाको पुरुषलाई नछुनु पर्ने भनेको हाम्रो यो साइकोलोजिकल थट्स मात्रै हो, यो समाजले सिकाएर हामी अगाडि बढेको मात्रै हो, यो एक्चुअलमा एक्जिस्ट हुँदैन भनेर यहाँको एक्जाम्पलले नै एकदमै क्ल्यारिफाई गरिसक्यो। अब समयले नेटो काटिसक्यो, यसकै बारेमा कुरा गर्न त हामीलाई धेरै मन थियो, धेरै डिस्कसन हुन्थ्यो, इन्फर्मेसन हुन्थ्यो, अवेरनेस हुन्थ्यो, तर समय अनुरूप यहाँहरूले पनि आफ्नो अमूल्य समय हामीलाई दिएर आज अघि बढ्नु भएको छ। अब म हाम्रो अडियन्स जति पनि रिप्रेजेन्टेटिभ हुनुहुन्छ यहाँतिर लाग्न चाहे, केही पनि क्वेसन एन्ड एन्सर छ भने यहाँले हाम्रो प्यानलिस्टहरूलाई सोध्न सक्नुहुनेछ, यहाँले आफ्नो स्पिकर अन गरेर पनि सोध्न सक्नुहुनेछ अनि हाम्रो प्यानलिस्टहरूले यहाँको उत्तर पोख्त गर्नुहुन्छ भन्ने म आशावादी छु। कोही इन्ट्रेस्टेड हुनुहुन्छ क्वेसन सोध्नको लागि?
ओके, मै सोध्छु। नमस्ते, म चाहिँ आयुष्मा। मेरो क्वेसन चाहिँ दुवैजनालाई छ। हजुरहरूले धेरै धेरै राम्रो इन्फर्मेसन दिनुभयो, thank you. धेरै नयाँ कुरा सिक्ने मौका पाइयो है। पहिलो प्रश्न चाहिँ ज्ञान महर्जन सरलाई। सर, हजुरले अब प्याड बनाउने ट्रेनिङ दिनुभयो भएको नै रहेछ। अब सहरी क्षेत्रमा चाहिँ अलिकति प्याडको रिच अलिकति धेरै हुने देखिन्छ ग्रामीण क्षेत्रभन्दा। त्यो ग्रामीण क्षेत्रमा चाहिँ हजुरले बनाएको रियुजेबल प्याडको रिच चाहिँ कति छ अनि त्यहाँ चाहिँ र मेटेरियल्सहरू पुऱ्याउनलाई गाह्रो सजिलो के छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद। किनभने हामीले चाहिँ मैले अघि नै भने नि अब प्याडको एक्सेस भनेको एकदमै गाह्रो छ। जस्तो तपाईँको एक्ज्याक्ट डाटा नभए पनि अराउन्ड 80% जति अब ग्रामीण भेगका दिदीबहिनीहरूलाई चाहिँ प्याडको एक्सेस गाह्रो छ। त्यो भएर पनि हामीले चाहिँ अब गाउँ गाउँमा जानुपर्छ, हरेक प्रोभिन्समा जानुपर्छ भन्ने कुरा चाहिँ हामी लाग्यौँ र उहाँहरूले चाहिँ बनाउन्, एटलिस्ट उहाँहरूले प्याड बनाएर चाहिँ आफ्नो लागि प्याड आफैले बनाउन सकुन् भन्ने कन्सेप्ट राख्यौँ। अब तपाईँको अब र मेटेरियलको एक्सेसको कुरा गर्दाखेरि र मेटेरियल अब त्यस्तो मैले एज अ मेरो अर्गनाइजेसनले या हाम्रो च्यारिटी सपले बेच्ने जस्तो चाहिँ अब भेटरान अब टाइवानबाट ल्याएको अब वाटरप्रुफ युज गरेर त बनाउनु परेन। उहाँले जे कुरा एभाइलेबल छ, जस्तो कि सुतीको कपडाले उहाँले मजाले धोएर, साबुन पानी मजाले धोएर मजाले अब घाममा सुकाएको, कम्तीमा 3-4 घन्टा सुकाएको, यस्तो कि एकदम ड्राई हुने गरी सुकाएको कपडालाई पनि बनाउन सक्नुहुन्छ। यति मात्र नभए उहाँहरूले चाहिँ घरमा युज गरिसकेका छाताका युजलेस छाताका कपडाहरूलाई पनि त्यो इनर एज अ वाटरप्रुफ जस्तो युज गर्न सक्नुहुन्छ भन्ने कन्सेप्टलाई लिएर हामीले चाहिँ यो गाउँ गाउँमा प्याडहरू बनाउन गइरहेका छौँ। र बजारको त्यो भएर अब मलाई लाग्छ उहाँहरू गाउँमा हामीले एभरेज टिममा चाहिँ 22 देखि 25 जना दिदीबहिनीलाई सिकाउँछौँ। त्यो बेला उहाँहरूले आफूले जानेको कुरा अरू दिदीबहिनीलाई पनि सिकाउनु हुनेछ र त्यसरी युज गर्नुहुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त भएर हामी त्यसरी गएका हौँ। एक कुरा।
अर्को कुरा के रह्यो भने एक्सेसको कुरा गर्दाखेरि हामीले जस्तै अब हामीले बनाउने प्याड त अभियसली तपाईँले नटारी भन्नुपर्दा सिटी एरियामा एक्सेस छन् र हामीले चाहिँ थुप्रै हाम्रोमा चाहिँ थुप्रै दिदीबहिनीहरूलाई चाहिँ हामी प्याड बनाउन लगाउँछौँ। जस्तो हाम्रोमा 60 जना दिदीबहिनी बनाउँछौँ। अहिलेको परिवेशमा चाहिँ अब प्याडलाई पनि अब कसरी इकोनोमीमा राख्ने तपाईँलाई थाहा छ कि छैन, यो प्याड मात्रै इम्पोर्ट पनि हाम्रो देशमा चाहिँ लट्स अफ अरबको अराउन्ड 5-7 अर्ब पैसाको चाहिँ प्याड निर्यात हुन्छ, त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ भन्ने कन्सेप्ट पनि हो। त्यो भएर हामी गाउँ गइरहेछौँ र गाउँ अब जान्छौँ र जाँदैछौँ पनि होइन, अझ पनि जान्छौँ हामी। त्यो भएर अब एक्सेसको कुरा गर्दा जे छ त्यसलाई यो गर्दा हुन्छ। अहिले यो प्रसङ्गमा अर्को एकदमै किन नसक्ने एक्सेस बजारको प्याडभन्दा त हाम्रो अब हाम्रा अग्रजहरूले युज गरेको कपडालाई नै छ नि, कपडाहरू त्यो पनि सुतीको कपडा होस् है, 100% सुतीको कपडा होस्, उहाँले चाहिँ मजाले धोएर सुकाएको कपडा भयो भने त्योभन्दा त तपाईँको त्यही कपडालाई युज गर्दा पनि सो बेटर हुन्छ भनेर भन्छु मैले।
Thank you so much for the answer, Gyan Maharjan sir. हाम्रो अरू कोही गेस्टहरूलाई चाहिँ क्वेसन सोध्नु छ हाम्रो प्यानलिस्टहरूसँग?
हजुर, मसँग एउटा क्वेसन छ डाक्टर गरिमा श्रेष्ठ म्यामलाई। Thank you sir, कस्तो राम्रो इन्फर्मेसन दिनुभयो। सबैजनालाई यो इन्फर्मेसन पायो भने त कति सजिलो हुन्छ नि त गाउँघरमा पनि। म्यामलाई चाहिँ अर्को प्रश्न के भने यो गाइनोकोलोजिकल चेकअप चाहिँ एउटा फिमेल, एउटा हेल्थी फिमेलले कति टाइममा चाहिँ रुटिन चेकअप गर्नुपर्छ, अनि हजुरलाई पनि वर्किङ एक्सपिरियन्सबाट नर्मली कति प्रतिशत जति फिमेल चाहिँ यस्तो नर्मल रुटिन चेकअप गर्न आएको देख्नु भएको छ?
Thank you for the question. के छ भन्दाखेरि अहिले चाहिँ नि फिमेलहरू, महिलाहरू अलिकति अवेर हुनुभएको जस्तो पनि देखिन्छ, तर पनि अझै धेरै महिलाहरू चाहिँ ल्याक गरिराख्नु भएको छ फिमेलमा। र लास्ट स्टेजमा आउने, लास्ट स्टेजमा भयो आएपछि ट्रिटमेन्ट नपाउने राम्ररी, किनभने लास्ट स्टेजमा आएपछि ट्रिटमेन्ट पनि राम्ररी हुँदैन र त्यस्तो चाहिँ धेरै देखिरहेको छु। तर हाम्रो सिटी एरियामा चाहिँ मैले जब मणिपालमा पनि आफ्नो एमबिबिएस गरेँ र मैले चाहिँ मनमोहनमा आएर आफ्नो मेडिकल अफिसर गरेको र मणिपालमा चाहिँ मैले के देखेँ भने धेरै महिलाहरू चाहिँ अझै पनि यो गाइनोकोलोजिकल चेकअपहरू र यो चेक गर्नै नआउने र लास्ट स्टेजमा आएर सिम्टम्स लिएर आउनुहुन्छ र त्यो गर्दाखेरि लास्ट स्टेजमा धेरै कुरा भइसकेको हुन्छ र डायग्नोसिस पनि भइसकेको हुन्छ। त्यो टाइममा आउँदाखेरि चाहिँ ट्रिटमेन्ट राम्ररी नहुने भएको छ। र जब म यो मनमोहनमा काम गरेँ, जुन महाराजगञ्जको टिचिङ हस्पिटल, त्यहाँ काम गर्दाखेरि चाहिँ अझै पनि मैले धेरै फिमेलहरू चाहिँ अवेर हुनुभएको देखेँ र महिलाहरू चाहिँ रुटिनली एभ्री इयरली मात्र भए पनि आउनुहुन्छ र कोही कोही त 6 मन्थली र इयरली आउनुहुन्छ। कोही कोही चाहिँ इयरली आउँदाखेरि पनि सिम्टम्सहरू नभइकन पनि म फिमेल यो हेल्थ चेकअपको लागि मात्र आएको भनेर पनि आउनुहुन्छ र त्यति बेलाखेरि चाहिँ सिम्टम्स नभए पनि आउनुहुन्छ र कुनै पनि डायग्नोसिस खासै देखिँदैन र ट्रिटमेन्ट पनि छ भने, फर्स्ट स्टेज छ भने ट्रिटमेन्ट राम्ररी पाउनुहुन्छ। तर जब मैले मणिपालमा चाहिँ आफ्नो इन्टर्नसिप गर्दाखेरि चाहिँ गाउँ गाउँबाट, लाइक हेम्जा त्यस्तो त्यस्तो गाउँबाट आउँदाखेरि चाहिँ महिलाहरू सिम्टम्स मात्र लिएर आउनुहुन्थ्यो र त्यसको चाहिँ अब कन्सिक्वेन्सेस नराम्रो हुन्छ र उहाँहरूलाई चाहिँ रेगुलर चेकअप गर्नुपर्छ मन्थली। अब उहाँहरू टाढा हुनुहुन्छ होइन, इयरली चेकअप गर्नुपर्छ भन्ने पनि उहाँहरूलाई कन्सेप्ट हुँदैन थियो। त्यो चाहिँ मैले अझै अब त्यो कन्सेप्टहरू चाहिँ मैले धेरै चाहिँ पोखरामा देखेँ र यो जुन काठमाडौँमा आएँ, काठमाडौँमा चाहिँ गाउँबाट आउँदाखेरि चाहिँ उहाँहरू सिम्टम्स मात्रै लिएर आउनुहुन्छ, तर हामी नियर एरिया अब लाइक यो टोखाहरूको एरिया, गाउँ गाउँको एरियाबाट चाहिँ महिलाहरू आइराख्नु भएको हुन्थ्यो, इयरली आउनुभएको हुन्थ्यो, म चाहिँ हेल्थ चेकअपको लागि मात्र आएको भनेर चाहिँ आउनुहुन्थ्यो। सो एक्सपिरियन्स वाइज चाहिँ लाइक सिटी एरियामा चाहिँ अब चाहिँ अलिअलि नलेज छ महिलाहरूलाई होइन, सबैजनाले त भन्दिनँ, तर 25% महिलाहरू चाहिँ रेगुलर चेकअपको लागि आउनुहुन्छ, तर अझै पनि ल्याक गर्नुहुन्छ। सो गाउँघरमा चाहिँ अझै धेरै अवेरनेस गराउनु पर्ने चाहिँ देखेको छु मैले चाहिँ।
Thank you so much for your answer, Doctor Garima. अब म अरू पनि कुनै गेस्ट हुनुहुन्छ जसलाई चाहिँ हाम्रो प्यानलिस्टहरूसँग कुनै क्वेसन रिच गर्न मन छ?
हेलो।
हजुर, सुनिरहेको छ हजुरलाई, प्लिज आफ्नो क्वेसन प्लेस गरिदिनुहोस्।
मेरो चाहिँ क्वेसन यो छ कि अहिले पनि यो काठमाडौँ सहरमै यो किचनमा नछिर्न दिने एकदम 11-12 पढेको विद्यार्थीहरू पनि मेरो जुनियरहरू, भाइहरू, बहिनीहरू खासमा मेन्सुरेसन भएको बेला किचनमा जाँदैन भन्छन्, आमा बुवा जान दिँदैन, त्यो चाहिँ कसरी सकाउने? इभन मसँग एमबिबिएस गर्ने साथीहरू पनि भन्छ आमा बुवाले किचनमा जानै दिँदैन, यो चाहिँ समस्या कसरी सकाउनु पर्यो?
यहाँको प्रश्न डाक्टर गरिमालाई कि ज्ञान महर्जन सर अथवा जसले पनि एन्सर दिँदा हुन्छ यहाँको
जसले पनि दिँदा हुन्छ।
पक्कै पनि।
म दिउँ?
हजुर हुन्छ।
हजुर हुन्छ सर, एकदम।
हजुर।
अनि एकदमै मैले अघि नैदेखि भनिरहेको छु, मैले अघि नै पनि भनेँ होइन, यो हाम्रो पहिलादेखि चलिआएको हाम्रो अब रिलिजनले जस्तै अब त्यो पनि पुरुषवादका कुराहरूले गर्दाखेरि यो भएको हो। म आफैलाई पनि थाहा छ, मैले पनि अब थुप्रै यहाँको स्कुलमा क्याम्पेन गर्थ्यो। अस्ति नेपालको रेन एउटा कलेजमा मैले कलेज प्लस स्कुलमा चाहिँ अराउन्ड 700 जना बच्चाहरूलाई चाहिँ बोइज एन्ड त्यो भएर त हामी यो महिनावारीको कुराहरू गर्दाखेरि मेन्सुरेसनका अवेरनेस चलाउँदा चाहिँ बोइज र गर्ल्सहरूलाई पनि राख्नुपर्छ भन्ने कन्सेप्टमा छु। त्यो भएको भएर मैले त्यहाँ क्लास सकेपछि त्यहाँ +2 पढ्ने एकजना बहिनीलाई सोधेको थिएँ, तपाईँले अघि नै क्वेसन त गरिरहनु भयो, अनेस्टली तपाईँले भन्नुपर्दा तपाईँको के हुन्छ, यस्तो रेनोन स्कुल हो होइन, कुरै न त नाम त लिनु मिलेन। त्यहाँ कुरा गर्दा +2 पढ्ने एकजना बहिनीले के भन्नु, अहिले पनि म छिर्दिनँ, हाम्रो छिराउँदैन भन्ने कुराहरू, त्यो एकदमै त्यो कुरा सुन्दा चाहिँ एकदमै अहिले पनि मनमा चाहिँ कस्तो होला कन्जर्भेटिभ, कस्तो होला हामी, कस्तो हामी सोसाइटीमा हुर्क्या होला भन्ने पनि लाग्छ। तर हामी अत्तालिहाल्नुपर्ने छैनन्। हामी जस्तै लट्स अफ एनजिओज र इभन तपाईँले पनि र मैले पनि यो कुरामा हामी एज अ फिमेल दिदीबहिनीहरू भन्दा पनि हामी पुरुषहरू बढी लाग्यौँ भने, त्यसको लागि अवेरनेस चलाउन हामी लाग्यौँ भने मलाई लाग्छ यो कुरा चाहिँ यो सोचहरू बिस्तारै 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 चेन्ज भएर जानेछ र एक दिन छिराउनु हुनेछ नै भन्नुपर्ला। अब मैले अब हुन त नेपालमा ल छ, महिनावारीको ल छ, लले के गर्ने, ल भएर पनि अब तपाईँको छाउमा राख्नु नहुने लहरू छन्, तैपनि अब दिनदिनै छाउगोठ भड्काएर बस्यो। केही अगाडि तपाईँले चाहिँ सरकार डाटाहरू पनि एउटा लसब छाउगोठहरू भट्कायो, तर त्यो छाउगोठ भट्काए पनि त्यहाँका दिदीबहिनी एउटा पार्कमा भए पनि आफ्नो छाउमा बस्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ क्रिएट गर्यो। त्यो भएर त्यो भनेको अर्थ के हो भने जसरी भए पनि मान्छेको दिमागमा रहेको छाउ या त्यो ट्रेनलाई हामीले हटाउन सक्दैनौँ, भत्काउन सक्दैनौँ, त्यसलाई इरर गर्न सक्दैनौँ, तबसम्म यो रहिरहन्छ। त्यो भएर हामी जस्ता दाजुभाइहरूले, मैले स्पेसली अहिले के भन्छु भने हामी जस्ता पुरुषहरूले चाहिँ यो कुरामा चाहिँ अलिकति अग्रसर भएर लाग्नुपर्छ जस्तो लाग्छ।
धेरै धन्यवाद सर यहाँको उत्तरको लागि। पक्कै पनि हाम्रो अन्सरीज्यूको एउटा क्युरियोसिटी चाहिँ पक्कै पनि यहाँले निभाउनु भयो होला। अब हामी एउटा अन्तिम प्रश्न लिएर यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। हाम्रो कोही गेस्टहरूले प्रश्न सोध्न चाहनुभयो?
यो क्वेसन चाहिँ अब म सोध्छु है त एउटा। मेरो क्वेसन चाहिँ हाम्रो गरिमाजीलाई है। मेरो क्वेसन चाहिँ के भन्दाखेरि like she said like PMS चाहिँ 5 to 11 डेजसम्म हुन्छ होइन, अनि त्यसपछि फेरि अब मेन्सुरेसन पिरियड भयो होला अर्को 5-7 दिन होइन। So it's like more than half of a month होइन। सो त्यसले गर्दाखेरि मेबी होइन my analysis is कि मुड स्विङ्सहरू एउटा वुमेनको केसमा चाहिँ धेरै आइरहेको हुन्छ होइन। सो अब यो कुरालाई मैले के कुरासँग रिलेट गर्न खोजेँ भन्दाखेरि चाहिँ भनेपछि वुमेनको चाहिँ एउटा चाहिँ हुन्छ नि इमोसनल साइड जुन चाहिँ अथवा हर्मोनल साइड चाहिँ कन्टिन्युसली इम्ब्यालेन्स हुन्छ जस्तो देखियो होइन। सो यो त अब एउटा फिमेलको पर्सपेक्टिभ हो, त्यसै गरी अब बायोलोजिकली हेर्ने भने मेलको पनि एउटा चाहिँ हुन्छ नि बायोलोजिकल कम्पोजिसन चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। So my question to गरिमाजी is like अब कतिको यो रेलेभेन्ट छ थाहा भएन होइन, तर like how can men and women understand each other, किनभने I think like it is a very complex problem presently. दुईजना बिचमा ठाकठुक भइरहेको हुन्छ, स्पेसली यो अर्बन कल्चरमा जो चाहिँ कम्प्रोमाइज गर्न चाहँदैन, अन्डरस्ट्यान्डिङ हुन चाहँदैन होइन। So like how can we understand each other well?
अब हामी सबैजनालाई thank you for the question. हामी सबैजनालाई लाइक सबै साइन्स स्टुडेन्ट हुनुहुन्छ भन्ने पनि छैन होइन, र सबैजनाले बेसिक इन्फर्मेसन थाहा हुन्छ भन्ने पनि छैन, र सबैलाई हर्मोन्सको लेभल थाहा हुन्छ पनि भन्ने छैन होइन। तर जुन टाइममा पिएमएस हुन्छ होइन, त्यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो नि त। पहिलेदेखि नै पिएमएस भनेर थाहा नभए पनि ल यो मेन्स्ट्रुएसन हुनु अगाडि इरिटेट छ यो, ल यसको हुन लाग्यो भनेर थाहा हुन्छ नि। तर हामीले चाहिँ के जान्नु पर्यो, इभन मेल हर्मोन्स हुन्छ लाइक टेस्टोस्टेरोन अर एन्ड्रोजेन भनिन्छ, जुन चाहिँ एन्ड्रोजेन फिमेलमा पनि पनि, तर मेलमा चाहिँ लेभल एन्ड्रोजन हुन्छ र फिमेल्समा चाहिँ एस्ट्रोजन र प्रोजेस्टेरोन लेभल धेरै हुन्छ र मेलमा हुने टेस्टोस्टेरोन लेभलले पनि धेरै लाइक घटनाहरू हुन्छ, लाइक इमोसनल्समा र मुडमा मात्र नभएर लाइक बडीमा होइन। त्यसरी नै फिमेल्सलाई पनि एस्ट्रोजन र प्रोजेस्टेरोनलाई इमोसनल मात्र नभएर आफ्नो बडीमा चेन्जेसहरू हुन्छ। र हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो कि भन्दाखेरि we females male are human being होइन, र एकले अर्काको कुरा बुझ्नु जरुरी छ। र हामी सोसाइटीमा एक अर्कासँग राम्ररी लाइक बाँच्नको लागि चाहिँ हामीले एक अर्काको बिहेभियरदेखि लिएर सबै बुझ्न जरुरी छ। होला फिमेल्स are emotionally attached भनिन्छ, maybe because of the hormones होला होइन, तर males are also emotionally attached. Male पनि किन कुनै पनि मेललाई चाहिँ कुनै पनि केटा मान्छेलाई चाहिँ कुनै इमोसन्स नै नहुने भन्ने हुँदैन, तर फरक यो मात्र छ कि केटा मान्छेले आफ्नो इमोसन्स एक्सप्रेस गर्न सक्नुहुन्न होला, त्योमा पनि डिपेन्ड गर्छ। र कति थ्योरिज हामीले पढेको छौँ कि फिमेल्सहरूलाई र मेल्सलाई इक्वली कुनै पनि मेन्टल हेल्थहरू लाग्न सक्छ, तर मोस्टली चाहिँ फिमेल्सलाई बढी हुन्छ मेन्टल हेल्थ। र त्यसरी नै इमोसन्सको कुरा गरौँ र सोसियलको कुरा गरौँ, कुनै पनि इमोसनली हुन थ्योरिजहरू अकर्डिङ टु थ्योरिज होइन, कुनै पनि इमोसनली पनि अट्याच्ड बढी फिमेल नै हुन्छ केटाभन्दा पनि बढी, र त्यो पनि हामीले बुझ्न सकिन्छ। र males are not emotionally attached भन्न खोजेको चाहिँ होइन, केटा र केटी इमोसनली अट्याच्ड हुन्छ, तर बडीमा चाहिँ केटीहरू इमोसनली अट्याच्ड भएको थ्योरिजले भनेको छ। र केटा मान्छेहरू पनि इमोसनली अट्याच्ड भए तापनि उहाँहरूले एक्सप्रेस गर्नुहुन्न। सो हामीले चाहिँ यो अनुसारको हामीले आफ्नो एक अर्काको बिहेभियर बुझ्न पर्यो र उहाँहरूले पनि अब केटा मान्छेले पनि जसरी ज्ञान महर्जन सरले भन्नुभयो, हामी यो मेन्स्ट्रुएसनको बारेमा चाहिँ केटीभन्दा पनि बढी अब चाहिँ केटा पनि लाग्नुपर्ने छ, केटाहरू पनि अगाडि बढ्नुपर्छ, किनभने सबैले जान्नु जरुरी छ। र हामीले पनि केटाको बारेमा, केटाहरूको बिहेभियर, केटाहरूको इमोसन्सहरू हामीले पनि बुझ्नु जरुरी छ। एभ्री फिमेल्स हेज राइट होइन, every females have right to know केटाहरूमा के भएको छ, केटाहरूको बिहेभियरमा के भएको छ, केटाहरूमा चेन्जेस के भएको छ। त्यसरी नै केटाहरूले पनि महिला बारेमा, महिलाहरूको यो महिनावारीको बारेमा र महिलाहरूसँग हुने यो पिएमएसको बारेमा बुझ्न जरुरी छ। र यो हामीले चाहिँ बेसिक इन्फो हो र सबैले जान्नु जरुरी छ। र हामीले चाहिँ यो आफ्नो बिहेभियर थाहा पाएपछि हामी मात्र अब सोसाइटीमा बल्ल मिलेर बस्न सकिन्छ र एक अर्कासँग कम्प्रोमाइज र कम्प्याटिबिलिटी हुनु पर्यो। हामी चाहिँ जहिले पनि कम्प्याटिबिलिटीलाई नै कम्प्रोमाइज गर्छौँ, किनभने हामीले उहाँ आफ्नोलाई इगोइस्टिक ठान्छौँ नि त जहिले पनि। सो एक अर्कामा कम्प्याटिबल हुनु पर्यो। उहाँको बिहेभियर यस्तो छ भने यो यसको दिनमा यस्तो भइरहेको छ भनेर पनि बुझ्नु पर्यो। र केटी मान्छेले पनि केटा यस्तो फेजमा गइरहेको छ, इकोनोमिक प्रेसर र सोसियल इन्कमको प्रेसरहरू धेरै हुने चान्स हुन्छ, त्यो पनि हामी केटी मान्छेले पनि बुझ्नुपर्छ, किनभने केटा मान्छेमा धेरै फ्यामिलीको बर्डन हुन्छ, त्यो पनि हामी केटी मान्छेले बुझ्नु जरुरी छ। र केटा मान्छेले पनि केटी मान्छेलाई घरको प्रेसरहरूदेखि लिएर इमोसनली लाइक हर्मोनली र कुनै पनि मेन्स्ट्रुएसनको कुनै हेल्थको सम्बन्धी त्यो पनि हामीले बुझ्नु जरुरी छ। र एक अर्का बिचमा कम्प्याटिबिलिटी हुनु पर्यो र कम्प्रोमाइज हुनु पर्यो, so we can be socially like together again होइन। र यसरी चाहिँ केटा र केटीमा फरक छ। एक्सप्रेस आखिरमा हुने सबै एउटै हो, हर्मोन्सको आखिरमा लेभल तल र माथि हुने हो। Not only फिमेल्सको हर्मोन इम्ब्यालेन्स भइरहेको हुन्छ, केटाको पनि त्यसरी नै हर्मोन्सहरू इम्ब्यालेन्स भइरहेको हुन्छ, केटाहरूमा पनि मुड स्विङ्सहरू हुने गर्छ। Not only केटी होइन, केटीमा मात्र मुड स्विङ्स नहुने भन्ने कुरा होइन, केटामा पनि मुड स्विङ्सहरू हुने गर्छ, त्यहाँ केटामा पनि एन्ड्रोजेनको हर्मोनहरू इम्ब्यालेन्स हुने गर्छ। सो हामीले केटाले केटीको कुरा बुझ्नु पर्यो र केटीले केटाको कुरा बुझ्नु पर्यो। It's not like कि केटाले मात्र केटीको कुरा बुझ्नुपर्छ भन्ने छैन, हामी दुवैजना इक्वली इम्पोर्टेन्ट छौँ। हामी सोसाइटीको हामी एउटा इम्पोर्टेन्ट रोल भएको कारणले चाहिँ हामी केटा र केटीले एक अर्काको कुरा बुझ्नुपर्छ। So this is gender equality होइन। सो यो नै जेन्डर इक्वालिटी हो र आफू बिचमा कम्प्रोमाइज हुनु पर्यो र कम्प्याटिबिलिटी हुनु पर्यो।
Thank you so much for your answer, Doctor Garima. हामी कार्यक्रमको अलमोस्ट अन्तिम चरणमै छौँ। कार्यक्रम एकदमै इन्फर्मेटिभ भयो, धेरै इन्फर्मेसनहरू पाइयो। पक्कै पनि इन पर्सन हुन पाएको भए यो सेसन अझ लाइक अझ इम्प्याक्ट पर्थ्यो, धेरै मान्छेमा इन्फर्मेसन पुग्न सक्थ्यो जस्तो लाग्छ मलाई। कार्यक्रममा धेरै प्रश्न सोध्ने त गरियो, डक्टर गरिमालाई मैले सोध्न चाहेँ, हजुरलाई केही भन्न मन छ like as a closing remark?
अब अहिलेसम्म चाहिँ मैले लाइक फर्स्टमा स्टार्ट 2 इयर्स ब्याकदेखि स्टार्ट गरेको होइन। एज सुन एज मेरो एमबिबिएस सक्यो मैले चाहिँ यो स्टार्ट गरेको हो र मैले चाहिँ गभर्मेन्ट स्कुलहरूमा गर्दै गएको छु होइन। अब म चाहिँ अझै रुरल एरिया पुग्न सकेको छैन just because of my studies होइन। मेरो कामले गर्दा पनि मेरो आफ्नो हस्पिटलमा पनि म इक्वली काम गर्नु पऱ्यो, आफ्नो हस्पिटलमा पनि आफ्नो क्लिनिकल फिल्ड पनि अगाडि गर्नु पऱ्यो। र त्यो हुँदाहुँदै पनि मैले चाहिँ जब आफ्नो विकेन्ड्सहरूमा मैले मिलाएर मैले सक्दो आफूले गर्नुपर्ने गर्ने काम चाहिँ गरिरहेको छु। तर अझै पनि there are lot of things I want to do होइन। मैले चाहिँ सोसाइटीमा चेन्ज ल्याउन चाहन्छु। It's not like मैले मात्र चेन्ज ल्याउने होइन, हामी सबैजना इक्वली इम्पोर्टेन्ट छौँ होइन।
अब हजुरले आज इन्फर्मेसन लिनुभयो, त्यसरी नै सबैजना इक्वली इम्पोर्टेन्ट हुनुहुन्छ र हामीले मेन कुरा आफ्नो घरमा कन्भिन्स गर्न सक्नु पर्यो, आफ्नो मम्मी ड्याडी, आफ्नो हजुरआमा हजुरबुवालाई कन्भिन्स गर्न सक्नु पर्यो कि what is menstruation होइन। हामीले हेल्थको बारेमा जुनै पनि सोसल ट्याबु छ, हामी जुन गुगलमा सर्च गर्छौँ र हामी आफू मात्रै इन्फर्मेसन लिन्छौँ, तर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले मात्रै इन्फर्मेसन लिने होइन, मैले सबैलाई फ्यामिलीको सबैलाई इन्फर्मेसन यो कन्भे गर्नु पर्यो कि यो यस्तो हो, सोसल अर्थोडक्स यस्तो हुन्छ भनेर। सो मैले चाहिँ अब सीको लागि चाहिँ लाइक सी अर्गनाइजेसनले चाहिँ अझै आफ्नो